र आज यो सार्वजनिक सुनवाईको विशेष कार्यक्रम हुँदैछ। स्थानीय निकायबाट सञ्चालित विकास कार्यक्रम, उपलब्ध गरेका सेवा, यसका वस्तुसँग सम्बन्धित विषयवस्तु र वडाले दिएको सुविधासँग सम्बन्धित सार्वजनिक थलोमा सेवाग्राहीसँगको प्रत्यक्ष भेटघाटको यो कार्यक्रम रहेको छ, सार्वजनिक सुनवाई। यो कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा म पत्रकार अनिल अधिकारीको स्वीकार्नुहोस् नमस्कार। हामीले कार्यक्रम अलिकति ढिला गरी यो स्टार्टिङ गर्दैछौँ, यसको केही टेक्निकल पाटोहरू छन्, यसका लागि क्षमा प्रार्थी हुँदै अब कार्यक्रममा हामी आसन ग्रहणतर्फ नै अगाडि बढ्न चाहन्छौँ। आजको कार्यक्रममा आसन ग्रहणका लागि सभाध्यक्षको आसन ग्रहणको क्रममा टोखा नगरपालिका वार्ड नम्बर 6 का अध्यक्ष शान्ता खनालज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजको कार्यक्रममा आसन ग्रहणको लागि वडा सदस्यज्यूहरू तन्जु नेपाल लुइटेलज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणकै क्रममा चन्द्र प्रकाश श्रेष्ठज्यू वडा सदस्य हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा सदस्यज्यू बलराम राउत छेत्रीज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणको क्रममा ममता सुनार विकज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। आजको यो कार्यक्रम सहजीकरण शुभम मल्टिमिडिया प्राइभेट लिमिटेडका अध्यक्ष मुकुन्द ढुङ्गानाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। टोखा नगरपालिका वडा नम्बर 6 की सचिव रमा अर्यालज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी टोखा नगरपालिका वार्ड नम्बर 6 की स्वास्थ्य इन्चार्ज सरिता शर्माज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद। यसै गरी टोखा नगरपालिका वार्ड नम्बर 6 का सम्पूर्ण कर्मचारीज्यूहरू, यहाँहरूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु र उपस्थित वरिष्ठ व्यक्तित्वहरू, राजनीतिज्ञ, शिक्षाविद, बुद्धिजीवी, व्यवसायी, कलाकार, पत्रकार र सम्पूर्ण वडावासी आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई आफ्नो स्थानमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र हामी सार्वजनिक सुनवाई कार्यक्रममा चाहिँ यो स्वागत गर्न चाहन्छु सबैजनालाई। र हामी प्राविधिक मित्रलाई आजको यो कार्यक्रमको यो सुरुवात राष्ट्रिय गानबाट गरिदिनु हुनको लागि पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।
कार्यक्रमका सभाध्यक्ष टोखा नगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष शान्ता खनालज्यू, वडा सदस्य तन्जु नेपाल लुइटेलज्यू, वडा सदस्य बलराम राउतज्यू, त्यस्तै गरी वडा सदस्य ममता विश्वकर्माज्यू, वडा सचिव रमा अर्यालज्यू, स्वास्थ्य शाखा प्रमुख सरिता म्याम, त्यस्तै गरी कर्मचारी मित्रहरू तथा यहाँ उपस्थित सम्पूर्ण वडावासी दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट तथा वडा नम्बर 6 को तर्फबाट नमन गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। सर्वप्रथम म क्षमा माग्न चाहन्छु, किन भन्दाखेरि हामीले कार्यक्रम 7 बजे राखेका थियौँ र हाम्रै वडामा पर्ने यो बागमती सरसफाइ कार्यक्रम भएको हुनाले म त्यहाँ एकछिन उपस्थित भएको हुनाले हजुरहरूलाई थोरै सरसफाइ, यो विष्णुमती सरसफाइ कार्यक्रम भएको हुनाले त्यहाँ जान परेको कारणले हजुरहरूलाई केही समय प्रतीक्षा गर्नु पर्यो, त्यसको लागि म क्षमा पनि माग्न चाहन्छु। पक्कै पनि यो सार्वजनिक सुनवाई आज टोखा नगरपालिका वडा नम्बर 6 ले गर्न गइरहेको छ।
सार्वजनिक सुनवाई भनेको यो जनताको अदालत हो। हामी प्रत्यक्ष रूपमा हामीले काम गरेका, वडा नम्बर 6 ले गरेका कामहरूको विवरण सार्वजनिक गर्ने, त्यसका साथसाथै हामीले तपाईहरुसँग राय सल्लाह सुझाव लिएर आगामी दिनमा वडा नम्बर 6 कसरी अगाडि बढ्न सकिन्छ भनेर चाहिँ हामीले तपाईहरुसँग राय सल्लाह सुझाव लिनलाई आज यस कार्यक्रम आयोजना गरिएको हो। सार्वजनिक सुनवाई टोखा नगरपालिका वडा नम्बर 6 ले गरिरहँदाखेरि हामीले त गऱ्यौँ, आयोजक त हामी भयौँ नै, सहजीकरण हाम्रो शुभम मल्टिमिडियाले गर्नुभएको छ। उहाँका त्यस संस्थाका अध्यक्षज्यूलाई पनि मैले यहाँ सम्झनै पर्छ, उहाँले यस कार्यक्रमको सहजीकरण गरिदिनु भएको छ। र यो 6 नम्बरमा सार्वजनिक सुनवाई कार्यक्रम गरिरहँदाखेरि हामीले त आयोजना गऱ्यौँ, तर तपाईँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ। किन भन्दाखेरि टोखा नगरपालिका वडा नम्बर 6 यस्तो वडा हो जुन अहिलेसम्म पहिलो भइरहेको छ। के मानेमा पहिलो भइरहेको छ भने पहिलो आर्थिक वर्षमा पनि हामीले टोखा नगरपालिका वडा नम्बर 6 ले पहिलो पटक 11कै वडाको वडा मध्ये वडा नम्बर 6 ले पहिलो पटक सार्वजनिक सुनवाई कार्यक्रम गरेको थियो। त्यस्तै गरी यो आर्थिक वर्षमा पनि यही टोखा 6 ले पहिलो पटक सार्वजनिक सुनवाई कार्यक्रम गरिरहेको छ। र सार्वजनिक सुनवाई कार्यक्रम गरिरहनु मात्रै ठुलो कुरा होइन, यो कार्यक्रमको लागि कार्यक्रम होइन। यो कार्यक्रम गरिरहँदाखेरि तपाईँहरूको अमूल्य सल्लाह सुझावहरू हामीलाई आवश्यकता छ। हामी भनेको एउटा प्रतिनिधि पात्र मात्रै हो। यो वडा कसरी अगाडि बढाउने, यहाँको समुन्नत विकास कसरी गर्ने, यहाँको आवश्यकता के हो भनेको तपाईँहरूको हो। त्यसलाई हामीले सम्पत्तिको रूपमा हामीले ग्रहण गर्नेछौँ र आगामी दिनमा तपाईँहरूको प्रतिनिधि भएर हामीले काम गरिरहँदाखेरि त्यही अनुरूप हामी काम गर्नेछौँ भन्ने विश्वास पनि हामी हाम्रो टिम गर्न चाहन्छ। र त्यस्तै गरी के पुरस्कारै नगरपालिकाले वितरण गर्ने हो भने त हामीले पाउनै पर्छ भन्ने म यो वडाको टिमको तर्फबाट मैले भन्न चाहन्छु। किन भन्दाखेरि टोखा नगरपालिकाले खुल्ला व्यायामशालाको परियोजना जुन योजना गरेको थियो त्यसमा पनि टोखा नगरपालिका वडा नम्बर 6 पहिलो वडा बनेको छ, जसमा खुल्ला व्यायामशाला हामीले अस्ति भर्खरै उद्घाटन गर्न सफल भयो। अब त्यसको संरक्षण गर्ने दायित्व, त्यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरा त्यो फरक पाटो होला, त्यसको लागि पनि हामी तपाईँहरूसँग बसेर सल्लाह गर्नेछौँ। तर हामीले गरेका काम कारबाहीहरूको तपाईँहरूले प्रश्न गरिदिनुपर्छ। म भर्खरै आइरहँदाखेरि पनि एकजना सहभागीले भन्नुभयो यसरी त भएन। हो, हामीलाई सचेत गराउनुपर्छ अनि हामी सचिने हो। हामी त प्रतिनिधि पात्र मात्रै हौँ, निश्चित समयको लागि प्रतिनिधि पात्र हौँ। हामीलाई तपाईँहरूले त्यसरी हचकचाउनु भएन भने, गल्ती कमी कमजोरी पहिचान हामीलाई गराइदिनु भएन भने हामी कसरी सचिने? त्यस कारणले हामीले जुन यो सार्वजनिक सुनवाई कार्यक्रम अगाडि बढाइरहेका छौँ त्यसमा हजुरहरूको अमूल्य सल्लाह सुझावहरू हजुरहरूले पक्कै हामीलाई दिनुहुनेछ र आगामी दिनमा कसरी अगाडि बढ्ने भनेर हामीलाई उचित मार्गदर्शन दिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। हाम्रो वडामा हिजोको दिनमा चुनावको बेलामा विभिन्न समयमा हामीले प्रतिस्पर्धा गरेर आयौँ होला, तर हाम्रो यो टिम यो चुनावको बेला चाहिँ प्रतिस्पर्धा गर्ने हो, तर विकासको नाममा विकासको बेलामा चाहिँ कुनै पनि प्रतिशोध र प्रतिस्पर्धा गर्नु हुँदैन भन्ने मेरो मान्यता हो। र त्यही अनुसार हाम्रो टोखा नगरपालिका वडा नम्बर 6 को टिम अगाडि बढिरहेको कुरा पनि विश्वास तपाईँहरूलाई दिलाउन चाहन्छु। र त्यस्तै गरी अघिल्लो कार्यकालमा मैले सार्वजनिक सुनवाईमा भन्नै पर्छ, अघिल्लो कार्यकालमा यो कार्यभार दिने भन्ने कुरा के हो मलाई थाहा भएन, तर अघिल्लो कार्यकालमा मैले एक पटक पनि सायद अर्को पक्षको पार्टीको मान्छे भएर हो अथवा के भयो, मलाई एक पटक पनि त्यो कार्यकारी पद, कार्यकारी जुन अधिकार दिने कुरा छ त्यो दिएन। मैले दिन हुँदैन भनेर भन्न खोजेको होइन, दिएन, तर अर्को व्यक्तिलाई त दियो नि। वडा सदस्य त समान होला, समान मतले नभए पनि जनताको मतले त जित गरेर हामी पनि आएको हो र त्यो काम सिक्ने र सिकाउने अवसर र मौका पनि हामीले पाउनुपर्छ भन्ने कुरा हो। त्यस्तै गरेर मलाई गर्व लाग्छ, हाम्रो वडा यस्तो वडा हो जसमा टोखा नगरपालिका 11वटै वडाको प्रतिनिधित्व गरेर, महिला प्रतिनिधित्व गरेर वडा नम्बर 6 ले महिला प्रतिनिधि वडा अध्यक्ष पाएको छ। यसमा हामीले गौरव गर्ने कि नगर्ने? र यस्तै गरेर कामको हिसाबमा पनि अरू वडाभन्दा हामी कम छैनौँ। र त्यसरी मैले यो आर्थिक वर्ष भनौँ या यो कार्यकालमा 2081 साल 12 महिना 25 गते कार्यवाहकको भूमिका मैले पाएको थिएँ, त्यसमा गर्व गर्नुपर्छ। तर आगामी दिनमा दिइरहँदाखेरि एक दिन कार्यभाग र दुई दिन कार्यभाग पाउँदैमा काया पल्टाउने कुरा त वडाले होइन, जिम्मेवारी दिने कुरा हो। र समान जिम्मेवारीका साथ समान भूमिका हाम्रो हुने, हाम्रो वडा सदस्यहरूको छ भने समान हिसाबले त्यो विभाजन गरिनुपर्छ भन्ने मेरो व्यक्तिगत कुरा हो। तर त्यो तजबिजको कुरा प्रमुखजीले लिनुहोला। र यसरी गरिरहँदाखेरि सार्वजनिक रूपमा मैले यो कुरा गरिरहँदाखेरि हामीलाई गौरव लाग्छ नि, समान हिसाबले यसरी कार्यक्रम गर्नुपर्छ। र स्वागत मन्तव्यको कुरामा पनि आज हेर्नुहोस् त, चारजना हुनुहुन्थ्यो, उहाँहरू कार्यक्रम सञ्चालन गरेर अगाडि बढाउन सक्नुहुन्थ्यो र त्यस सँगसँगै फरक पार्टीको भए पनि त्यो हिसाबमा, तर फरक पार्टी कुरा नगरौँ भनिरहँदाखेरि आउने रहेछ, तर स्वागत मन्तव्य त मैले नै दिएँ नि। हामी समान हिसाबले वडाको समृद्ध विकासमा हामी अगाडि बढिरहेका छौँ भन्ने कुरा त हामीले जनतालाई त देखायौँ नि, देखाउने मात्रै होइन गरेको पनि छौँ नि, कि गरेको छैन भने भन्नुहोस्। र हामी गर्व लाग्छ वडा नम्बर 6 का तपाईँहरू जुन जनताहरू हुनुहुन्छ उहाँहरूको उचित मार्गदर्शन हामीले पाइरहेका छौँ र कामको हिसाबमा पनि हामीले धेरै कामहरू गरेका छौँ। त्यो भनेको हामीले लगभग 79% हामीले सडक ढलान र पिच गरिसकेका छौँ। त्यस्तै गरी ज्येष्ठ नागरिकहरूलाई, युवाहरूलाई र बालबालिकाहरूको लागि पनि हामीले, महिलाहरूको लागि पनि हामीले कार्यक्रम अगाडि बढाएर लगेर कार्य सम्पादन गरेका छौँ। र कार्य सम्पादनको हिसाबको कुरा गर्ने भने पनि टोखा नगरपालिका अरू वडाभन्दा उत्कृष्ट वडा बनेको छ। यो मैले भनिरहनु पर्दैन, यो देख्ने कुरा नै हो। किन भन्दाखेरि कति वडाहरूले त आफूले विनियोजित गरेको बजेट समेत पनि खर्च गर्न सकेका छैन, काम अगाडि बढाउन सकेका छैन। यो सबै गर्नमा हजुरहरूको हातको साथसाथै हामीले जुन हिसाबले अगाडि हाम्रो टिम अगाडि बढिरहेको छ र एउटा नेतृत्वको हिसाबमा पनि अरू नेतृत्व, अरू वडाको नेतृत्वभन्दा हामी फरक हिसाबमा महिला नेतृत्व हामीले लिएर अगाडि बढिरहेका छौँ र त्यसमा पनि गौरव गर्न लायक हामी पक्कै पनि छौँ भन्दै हामीले यो सार्वजनिक सुनवाईको यो कामलाई अब हरेक वर्ष निरन्तर दिनेछौँ। र हेरिराख्नुहोस्, मैले यो भनेको हो, टोखा नगरपालिका वडा नम्बर 6 ले सार्वजनिक सुनवाई गरिरहँदाखेरि अब अरू वडा पनि आतुर हुन्छन्, सार्वजनिक सुनवाई हामीले गर्नुपर्छ भनेर आतुर हुनेछन् र हुनुपर्छ। सिक्दै जाने हो नि त, तपाईँहरूले हामीलाई सिकाउने हो, हामीले अरू वडालाई सिकाउने हो र त्यस सँगसँगै नगरपालिकाले पनि पक्कै पनि खुल्ला रूपमा आगामी दिनमा गर्नेछ भन्ने मैले विश्वास लिएको छु। हजुर, अब हाम्रो प्रगति विवरण, हाम्रो योजनाहरू हाम्रो सचिव म्याडमले पक्कै पनि तपाईँहरू सामान समक्ष प्रस्तुत हुनेछ, गर्नुहुनेछ र तपाईँहरूको अमूल्य सल्लाह सुझाव र वडालाई कसरी अगाडि बढाउने भन्ने हिसाबमा तपाईँहरूको अमूल्य राय सल्लाह सुझावहरू तपाईँहरूले पक्कै पनि दिनुहुन्छ भन्ने विश्वास पनि मैले लिएको छु। र आज यस कार्यक्रममा तपाईँहरू सबैजना आइदिएर सक्रिय रूपमा सहभागिता जनाई हामीलाई साँच्चीकै सही हिसाबमा अगाडि बढाउने र बढ्ने गरेर सल्लाह सुझाव दिनुहुनेछ र नीति तथा कार्यक्रम कस्तो बनाउने भन्ने हिसाबमा पनि तपाईँहरूले हामीलाई उचित मार्गदर्शन दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु र त्यही अनुरूप हामी अगाडि बढ्छौँ। हामीले कुनै पनि हिसाबमा यो हामी जनप्रतिनिधि हो, हाम्रो तजबिजको कुरा हो र हामी एकाधिकार भएर अगाडि बढ्ने छैनौँ र जिम्मेवारीको हिसाबमा पनि हाम्रो टिमले राम्रोसँग जिम्मेवारी, नेतृत्वले जिम्मेवारी दिएर आगामी दिनमा काम गर्नुहुनेछ भन्ने मैले विश्वास पनि लिएको छु। र अर्को आर्थिक वर्षमा भनिरहँदाखेरि ओहो, टोखा नगरपालिका वडा नम्बर 6 मा यो नेतृत्वले यसरी काम गरेको छ र यो हिसाबले सबैलाई मिलाएर लगेको छ भन्ने हिसाबमा काम गर्नुहुनेछ र हामी तपाईँहरूलाई सफल काम र सफल भएर हाम्रो कार्यकालभरि कुनै पनि दाग नलाग्ने गरेर हाम्रो कार्यकालभरि हामी सच्चा निष्ठा भएर यस्तो नेतृत्व चाहिँ वडा नम्बर 6 मा चाहिन्छ र आगामी दिनमा पनि तपाईँहरूको भूमिका अमूल्य रहनेछ भन्ने हिसाबले हामीले काम गरेर अगाडि बढ्नेछौँ भन्ने विश्वास दिँदै तपाईँहरूलाई पुनः एकपटक स्वागत गर्दै मेरो स्वागत मन्तव्य यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
वडा कार्यालयको तर्फबाट नमस्कार टक्र्याउन चाहन्छु। अब म यो आर्थिक वर्षमा वडा नम्बर 6 को वडा कार्यालयबाट सञ्चालन भएका प्रशासनिक एवं विविध कार्यक्रमहरूको बारेमा यहाँ स्पष्ट गर्न चाहन्छु। यस अब ओसी 81मा वडा कार्यालयमा भएको जनशक्ति 3जना, एकजना वडा सचिव, एकजना कम्प्युटर अपरेटर एवं एकजना कार्यालय सहयोगी गरी 3जना कर्मचारीको व्यवस्था भएको छ। वडा कार्यालयबाट यो आर्थिक वर्षमा 244वटा नयाँ व्यवसाय दर्ता भएको छ। नयाँ नागरिकता, नागरिकताको प्रतिलिपि, नाबालिग परिचय पत्र, घरबाट सिफारिस, सार्किला सिफारिस, नक्सा सरनिर्माण लगायतका विभिन्न प्रकारका सिफारिसहरू हुने गरेका छन्। त्यसै गरी अब ओसी 81मा राजस्वतर्फ भूमि तथा मालपोत कर, व्यवसाय कर, सम्पत्ति कर, घरबहाल कर, व्यक्तिगत घटना दर्ता, मुद्दा मामिला कागज प्रमाणित, सिफारिस भएको छ। यो आर्थिक वर्षमा हिजोसम्मको अवस्था हो यो। अब 79/80 र 80/81 को तुलना गर्दा 79/80मा 1,55,48,520 राजस्व असुली भएको थियो भने यो वर्ष राजस्व असुली बढेर 1,75,26,812 रुपियाँ 56 पैसा भएको छ। त्यसै गरी यस आर्थिक वर्षमा ज्येष्ठ नागरिक 213, ज्येष्ठ नागरिक दलित 1, ज्येष्ठ नागरिक एकल महिला 22, विधवा 35, पूर्ण अपाङ्गता भएका 7, आंशिक अपाङ्गता भएका 6 र दलित बालबालिका 1 गरी सामाजिक सुरक्षा भत्ता खानेहरूको सङ्ख्या 285 रहेको छ। त्यसै गरी विभिन्न प्रकारका अब 80/81मा जम्मा 66वटा योजना हाम्रो नगरसभाबाट पारित भएकोमा त्यसमध्ये 43वटा पुँजीगत योजना भएका थिए भने 23वटा समावेशीकरण सम्बन्धी आयोजना रहेका थिए। हाम्रो वडा कार्यालयबाट यो अब 80/81मा ज्येष्ठ नागरिक एवं सामाजिक सुरक्षा भत्ता खानेहरूलाई एक दिनको धार्मिक तीर्थस्थल भ्रमण गराइएको थियो। बाल क्लबका बालबालिकाहरूलाई 2 दिने बालमैत्री घोषणा भएको स्थानीय तह देवचुली नगरपालिका नवलपुरको अवलोकन भ्रमण गराइएको थियो। त्यसै गरी ज्येष्ठ नागरिक दिवा सेवा कार्यक्रम सञ्चालन भइरहेको छ, अहिले पनि सञ्चालन भइरहेको छ। प्रत्येक दिन शनिबार यहाँ ज्येष्ठ नागरिकहरू उपस्थित भएर भजन कीर्तन गर्ने लगायतका विभिन्न कार्यक्रमहरू गर्ने कार्यक्रम भइरहेको छ। स्वास्थ्यतर्फ महिलाहरूको पाठेघरको मुखको क्यान्सर परीक्षण गर्ने कार्यक्रम सञ्चालन भइसकेको छ। कृषितर्फ हिउँदे र वर्षे तरकारीको बिउ वितरण कार्यक्रम सम्पन्न भइसकेको छ। अल्जाइमर सम्बन्धी एक दिन अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। लागु औषध दुर्व्यसनी एवं खानपान र पोषण जीवनशैली सम्बन्धी कार्यक्रम सम्पन्न भएको छ। मनोसामाजिक परामर्श सम्बन्धी कार्यक्रमहरू यो वडा कार्यालय यही सभा हलमा र विभिन्न स्कुलहरूमा गरी कार्यक्रम सञ्चालन भएको छ। त्यसका अलावा वडा कार्यालयबाट व्यक्तिगत घटना दर्ता लगायतका विभिन्न सिफारिसहरू र आइपर्ने अन्य कामहरू पनि सम्पन्न हुने गरेका छन्। वडा कार्यालयबाट हुने विभिन्न प्रकारका कामहरूको बारेमा मैले यहाँ छोटकरीमा राखेँ। अब यस सम्बन्धी अरू केही समस्या, केही गुनासो भयो भने यहाँहरूले भन्न सक्नुहुन्छ। यति भन्दै मेरो छोटो मन्तव्य यहीँ राख्न चाहन्छु। हस्त नमस्ते।
सचिव म्यामले पनि अलिकति त हामीले के काम गर्यौँ भन्ने विषयमा केही प्रस्तुत गरिसक्नु भएको छ। म नदोहोऱ्याइकन हामीले पूर्वाधारतर्फ सडक, ढल, खानेपानी अनि बिजुलीको यो नाङ्गो तारलाई चाहिँ के अरे विस्थापित गरेर कालो तारहरू, इन्सुलेट तारहरू राख्ने काम अनि जनताको प्रत्यक्ष जीवन सुरक्षासँग जोडिएको ऐनाहरू, ट्राफिक मिररहरू राख्ने काम, त्यस्तै गरी खुल्ला जिम, बालबालिकाको लागि पार्क अनि खानेपानीको समस्या एकदमै विकराल भएको कारणले गर्दाखेरि सिमपाखामा अहिले बोरिङ गर्ने काम चाहिँ समाप्त भएर पानी निकाल्ने काम भएको छ। अब त्यसलाई कसरी वितरण गर्ने, के गर्ने भन्ने विषयमा पनि अब पछि हामी गर्दै जानेछौँ। र अनि सुवर्ण शमशेर स्मृति पार्क, त्यसमा बिन्दवासिनी मन्दिर पनि जोडिएको छ र लगायत सार्वजनिक जग्गा संरक्षणमा पनि टोखा नगरपालिका वडा नम्बर 6 ले यो वडा कार्यालय भवन रहेको एरियाको 12, 12.5 रोपनी सार्वजनिक जग्गा, त्यो सँगै रहेको पारिपट्टिको झन्डै 3 रोपनी सार्वजनिक जग्गा र अहिले भगवती मन्दिरमा ओह्रालोमा रहेको 9 रोपनी सार्वजनिक जग्गा चाहिँ हामी पहिलो चरणको रेखाङ्कन गरेर सकेर दोस्रो चरणको अब अरू दोस्रो रेखाङ्कनको लागि लाग्दैछौँ। त्यसै गरी टोखा नगरपालिका वडा नम्बर 6 अन्तर्गत पर्ने विष्णुमती करिडोरमा पनि कामहरू भइरहेका छन्। र अब सामाजिक विकासतर्फ अघि सचिवज्यूले पनि धेरै भनिसक्नु भएको छ। ज्येष्ठ नागरिक, एकल महिला, भिन्न क्षमता भएकाहरूका लागि हामीले अल्जाइमर सम्बन्धी एक दिने अभिमुखीकरण कार्यक्रम सञ्चालन गरेका छौँ। त्यस्तै गरी ज्येष्ठ नागरिक दिवा सेवा कार्यक्रम प्रत्येक शनिबार मनोकामना मन्दिर कहिले यहाँ वडा कार्यालयमा सञ्चालन हुँदै आइरहेको छ। अनि टोखा नगरपालिका वडा नम्बर 6 लाई बालबालिकाको क्षेत्रमा पनि काम गर्नुपर्छ छले भनेर वडालाई चाहिँ बालमैत्री वडा घोषणा गर्नका लागि गत आर्थिक वर्षमा नै तथ्याङ्कहरू सङ्कलन गरेर अन्य कामहरू त्यो बालबालिकालाई चाहिँ बालमैत्री घोषणा गर्नका लागि पुरा गर्नुपर्ने 51वटा इन्डिकेटरहरूमा चाहिँ अहिले हामी कतिपय इन्डिकेटरहरू हाम्रो पुरा भइसकेका छन् र पुरा नभएका इन्डिकेटरहरूमा चाहिँ अहिले हामी काम गर्दै गरेका छौँ।
त्यस्तै गरी महिलाको क्षेत्रमा पनि काम गर्नुपर्छ भनेर पाठेघरको मुखको क्यान्सरको परीक्षण गर्ने काम, अनि त्यस्तै गरी स्तनको पनि त्यो के अरे परीक्षण गर्ने काम हामीले सकिसकेका छौँ। वडाबाट नै वडामा नै खिच्नुहुने राष्ट्रिय परिचय पत्र खिच्नुहुने झन्डै 1200 जना 1500 जनाले वडाबाट राष्ट्रिय परिचय पत्र बनाउनु भएको कार्ड खिच्नु भएकोमा झन्डै 1200लाई हामीले वडामा नै ल्याएर राष्ट्रिय परिचय पत्र वितरण गर्ने काम सकिसकेका छौँ। अनि वडा बाल सञ्जालहरू निर्माण गर्ने, पुनर्गठन गर्ने, बाल क्लबहरू बनाउने विद्यालयमा, अनि स्वास्थ्य आमा समूहलाई उहाँको काम कर्तव्य र अधिकार सम्बन्धी तालिम दिने कामहरू पनि हामीले गरिसकेका छौँ। अनि जीवन सुरक्षा, मान्छेको व्यक्तिको जीवनसँग जोडिएका, जस्तो हामीले घर घरमा एक किसिमले ग्यास राखेर बम राखेर बसेका छौँ, त्यसलाई कसरी चलाउने कसरी प्रयोग गर्ने सम्बन्धी अभिमुखीकरण कार्यक्रम, कानुनी साक्षरता कार्यक्रम, मनोसामाजिक विमर्श कार्यक्रम, खानपान र पोषण जीवनशैली सम्बन्धी कार्यक्रमहरू हामीले सञ्चालन गरिसकेका छौँ। आर्थिक विकासतर्फ हामीले हिउँदे बर्खे खेतीको मल बिउ बिजन वितरण गरिसकेका छौँ। अनि संस्थागत विकासको लागि यहाँले देख्न सक्नुहुन्छ वडा कार्यालय छिर्दैमा हामीले के अरे स्तनपान कक्ष निर्माण गरेका छौँ। त्यसपछि वडाले दिने सेवा सुविधाको वडा पत्र आएको छ, त्यो वडापत्रलाई पनि अझ इलेक्ट्रोनिक माध्यमबाट गर्ने भनेर अगाडि बन्दै गरेको छ। सुझाव पेटिकाहरू हामीले राखेका छौँ, यहाँको सल्लाह सुझाव भयो भने हामीलाई गर्न सक्नुहुन्छ। त्यस्तै गरी हामीले व्यवसाय दर्ता अभियान सञ्चालन गरेका छौँ। र अर्को मैले केही कुराहरू भन्नै पर्छ, धापासी सडक जीर्ण भयो, हुन त अरू वडा पनि के अरे 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बर वडाहरू पनि जोडिएका छन्। गएर तपाईँहरूले नगरपालिकामा धापासी सडक बनाउनुपर्छ भनेर निवेदन कहाँबाट परेको छ भनेर हेर्न सक्नुहुन्छ। मैले धेरै कराएर 6 नम्बर वडाबाट नै निवेदन बनाएर लगेर अनि धापासी सडकको के अरे 7 नम्बरको वडा अध्यक्षले के अरे नेचर क्लब अगाडिसम्म पिच गर्ने योजना बनाउनु भएको थियो, त्यसलाई फेरि तन्काएर कराएर उहाँले आफ्नो स्तरबाट आफ्नो वडा पर्ने ठाउँसम्म, त्यसपछि म धेरै कराइसकेपछि अहिले भगवती मन्दिरसम्म टेन्डर भएर काम अगाडि बढ्ने अवस्था छ। त्यस्तै गरी हामीलाई असाध्यै समस्यामा रहेको, हामीलाई समस्या परेको अर्को भनेको यो गिरल्यान्ड एरिया डुबान, त्रियोग स्कुल डुबान छ, त्यसको पनि यहाँहरूले गएर निवेदन हेर्न सक्नुहुन्छ। गिरल्यान्ड भनेको 7, 6, 7, 8 नम्बर वडा जोडिएको ठाउँ हो। 6 नम्बर वडाले नै मैले धेरै कराएर यसको डिपिआर हुनुपर्छ, यहाँको समस्याको समाधान हुनुपर्छ र यो समाधान गर्नका लागि मलाई मात्रै बोलाएर हुँदैन, तिनटै वडाको वडा अध्यक्ष बोलाएर डिपिआर गर्नुपर्छ भनेर मिटिङ बसेर कार्यपालिकाबाट निर्णय गराएर त्यसको पनि प्रक्रिया, त्यो ठुलो खर्च लाग्ने धनराशि लाग्ने भएको हुनाले त्यसको पनि प्रक्रिया अगाडि बढिसकेको छ। र हामीले केही अब भावी योजनाहरू पनि हामीले बनाएका छौँ। सिपमूलक तथा आयमूलक तालिमहरू सञ्चालन गरिनेछ, आफ्नै भवनमा विद्यालय सञ्चालन गरिनेछ, थप पार्क, खुल्ला व्यायाम र चिल्ड्रेन पार्कहरू निर्माण गर्दै लगिनेछ, वडाभित्र रहेका सार्वजनिक जग्गाहरू सम्पूर्ण रेखाङ्कन गर्ने लक्ष्य लिइनेछ, ज्येष्ठ नागरिक कल्याण दिवा सेवा कार्यक्रमलाई निरन्तरता दिँदै आफ्नै भवनमा यो कार्यक्रम सञ्चालन गर्नका लागि त्यो हात्तीचोकमा रहेको सार्वजनिक जग्गामा चाहिँ भवन निर्माण गर्नका लागि ठेक्का प्रक्रिया अगाडि लगाउनको लागि कार्यपालिकाबाट अस्ति मात्रै निर्णय भइसकेको अवस्था छ। मनोकामना मन्दिरको तलको सटरमा कोसेली घर सञ्चालन गर्नका लागि सहजीकरण र सहयोग गरिनेछ। आधारभूत स्वास्थ्य सेवालाई विश्वासिलो र सुविधायुक्त बनाउँदै लगिनेछ। र अन्य मैले अन्तमा हजुरहरूलाई के निवेदन गर्न चाहन्छु भन्दाखेरि हामीले आज किन हामीले के अरे नगरपालिकामा कसैलाई पनि नबोलाइकन यो कार्यक्रम सञ्चालन गऱ्यौँ भन्ने कुरा पनि म यहाँ भन्न चाहन्छु। पहिलो पटक टोखा नगरपालिका वडा नम्बर 6 ले गत आर्थिक वर्षमा पनि सबभन्दा पहिला हामीले सार्वजनिक सुनवाई गरेका थियौँ। त्यसपछि कार्यपालिका भोलिपल्टै कार्यपालिका बैठक थियो र मेयर साहबले टोखा नगरपालिकाको अरू बाँकी 10वटै वडामा असारको 29 गतेभित्र सार्वजनिक सुनवाई गरिसक्नु भनेर उहाँले भन्नुभयो। र अनि त्यति बेला पनि हामी पहिलो नै सार्वजनिक सुनवाई गर्ने परेका थियौँ, तर अहिले चाहिँ 4 नम्बर वडाले मलाई लाग्छ चैतमा नै सार्वजनिक सुनवाई गरिसकेका छ। हामी दोस्रो वर्षौँ अहिले। हामीले पनि अनि यो सूचनाको हक हुनुपर्छ भन्ने मान्यता हामी जनप्रतिनिधि राख्छौँ। हामीले गरेको काम कारबाही सही गलत कुराहरू, हामी सही बाटो हिँडिरहेछौँ कि गलत बाटो हिँडिरहेछौँ कि, हामीलाई ट्र्याकमा ल्याउनका लागि हामीले आउँदैमा हामी गाली ताली सबै सहन्छौँ भनेर यो क्षेत्रमा आएको। यहाँहरूले दिनुभएको सल्लाह सुझाव अनुसार काम गर्नुपर्छ। गाली आए पनि हामीले सहनुपर्छ, ताली आए पनि के अरे हामीले त्यसलाई मातिनु हुँदैन भन्दै फिडब्याकको रूपमा लिएर काम गर्नका लागि हामीले आज यो कार्यक्रम गर्दै गर्दाखेरि नगरपालिकालाई सहभागी गराउँदाखेरि गत वर्ष प्रश्न जति सबै नगरतिर तेर्सियो, नगरपालिकामा यो भएन त्यो भएन भन्ने मात्रै भयो। र यो नितान्त वडाको सार्वजनिक सुनवाई कार्यक्रम हो। यसमा नगरपालिकालाई समावेश गराउँदाखेरि हामी वडा छायामा पर्दा रहेछौँ। हाम्रो वडावासीलाई हामीले बोलाएर हामीले वडामा भएका हाम्रा कमी कमजोरीहरू, हाम्रा सल्लाह सुझावहरू, यहाँहरूका बहुमूल्य हामीलाई दिनुपर्ने सल्लाह सुझावहरूबाट चाहिँ हामी वञ्चित हुने रहेछौँ। हाम्रो कार्यक्रमको औचित्य हुँदो रहेछ भन्ने हामीले महसुस गरेर आज चाहिँ हामी वडालाई मात्रै राखेर र हाम्रो वडाको आदरणीय व्यक्तित्वहरूलाई राखेर र हामी वडाको स्वास्थ्य अनि स्वास्थ्यका कर्मचारी, हामी जनप्रतिनिधि, वडाका कर्मचारी बसेर यो सार्वजनिक सुनवाई सञ्चालन गर्छौँ। नितान्त हामी हाम्रै वडाको विषयमा मात्रै कुरा गर्छौँ। टोखा नगरपालिका वडा नम्बर 6 लाई चाहिँ कसरी सक्षम, सबल, सफा, सुन्दर बनाउने भन्ने विषयमा छलफल गर्छौँ भन्दै टोखा नगरपालिका वडा नम्बर 6 ले यो वर्षदेखि माघ महिनादेखि चाहिँ 2 जना कुचीकार पनि राखेको छ। तर यति ठुलो वडा हामीमा चेतना नआएको अवस्था, आज बडारमा पठाउने भोलि उस्तै फोहोर हुने अवस्थाले गर्दाखेरि त्यसको रिजल्ट देखिन सकेको छैन। त्यो 2 जना हराइरहनु भएको अवस्था छ। त्यसले गर्दाखेरि त्यसलाई प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा जोडेर आगामी आर्थिक वर्षमा चाहिँ अलि धेरैजना परिचालन गरेर वडा सरसफाइ गरिनेछ भन्ने कुरा पनि योसँग जोड्दै मैले चाहिँ अन्तमा चाहिँ यहाँहरूलाई हामीले आधी घन्टा कुरायौँ। आगामी दिनहरूमा यसमा हामी पक्कै पनि सचेत रहनेछौँ भन्ने चाहिँ म गर्दै र यहाँको बहुमूल्य सल्लाह सुझाव हामी तल बसेर टिपेर बस्नेछौँ सबै जनप्रतिनिधि, र त्यसको जवाब हामी यहाँहरूलाई के अरे चित्तबुझ्दो जवाब दिएर यहाँबाट हजुरहरूलाई बिदा गर्नेछौँ र कार्यक्रम नसकिँदासम्म हजुरहरूले पनि धैर्य धारण गरेर बसिदिनु हुनेछ भन्ने अनुरोध गर्दै अहिलेका लागि चाहिँ म यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
र यसका हाम्रो यस नयाँ भएको पनि भएर होला, अब वडा सँगसँगै यो स्वास्थ्य संस्थाको पनि विकास भएको हो होइन। 2077 सालबाट मात्रै यो स्वास्थ्य संस्थाको स्थापना भएको थियो र यसमा चाहिँ गत आर्थिक वर्षमा भन्दा यो वर्षमा सेवाग्राहीहरूको सङ्ख्या पनि बढेको छ भने यसमा चाहिँ जम्मा बिरामी हामी कहाँ अब धेरै जटिल किसिमको उपचार त सामान्य स्वास्थ्य संस्था हो होइन, वडा स्तरीय हाम्रो बरबुझावले हामी कर्मचारीले सकेसम्म हजुरहरूसम्म राम्रै गरेको छौँ जस्तो लाग्छ। अलिक हजुरहरूको मनमा केही छ भने चाहिँ सुझाव दिनुहोला, अन्तिममा त्यसमा पनि छलफल गरौँला। र यसमा चाहिँ हाम्रो बिरामी सङ्ख्या चाहिँ 3601 जना चाहिँ हाम्रो यो असार के जेठ मसान्तसम्म हिजोसम्मको जम्मा अब सामान्य ठुलोदेखि सानो, अब ठुलो सामान्य बिरामीहरू चाहिँ हामी कहाँ जम्मा दर्ता हुन चाहिँ 3601 जना चाहिँ यस हाम्रो स्वास्थ्य संस्थामा आएर तल आउनुभयो, सेवा लिनु भएको छ भने त्यसमा चाहिँ एकदम राम्रो पक्ष ज्येष्ठ नागरिक 1010 जना आउनुभएको छ। एकदमै खुसीको कुरा छ, किनभने सामान्य भयो भने सानो संस्थाबाट सुरु गरेर यहाँबाट हामीले सल्लाह सुझावहरू दिन्छौँ र हजुरहरू पछि हस्पिटलमा जानुहुनेछ। सामान्यको लागि हस्पिटलमा गएर लाइन बस्ने धेरै उहाँ जाँदाखेरि अब पैसा पनि खर्च हुन्छ, साथै अब दुःख पनि हुन्छ। त्यसको न्यूनीकरणको लागि अब पहिला स्वास्थ्य संस्थामा आएर हामी कहाँ आएर अनि हामीबाट नै हजुरहरूले कहाँ जाने सल्लाह दिन्छौँ, हजुरलाई सहज पनि हुनेछ फर्दर उपचारको जानुको लागि। र ज्येष्ठ नागरिक 1010 जना आउनुभयो भने बच्चाहरू खोप लगाउन आउने 45 दिनको बच्चा चाहिँ 27 जना आउनुभएको छ। त्यो चाहिँ हाम्रो कम नै छ 45 दिनमा आउने बच्चाहरू। अब किनभने हस्पिटल डेलिभरी हुन्छ, अहिले बच्चाहरू हस्पिटलमा जन्मिने हुनाले कहाँ छ सुई लाउने भन्ने पनि थाहा नहुँदो रहेछ कि अहिले यहाँ यो खोप केन्द्र यहाँ स्वास्थ्य संस्थामा के के सेवा हुन्छ भन्ने जानकारीको कमीले गर्दा पनि पहिलो खोप लाउन आउने बच्चाहरू अलिक कम नै देखिएको छ। त्यस्तै अब सबै गर्दाखेरि 15 महिनासम्मको खोप पुरा गर्ने बच्चाहरू चाहिँ एक वर्षमा 155 जनाले चाहिँ हामी कहाँ यहाँ आएर खोप लाउनु भएको छ। यो भनेको फेरि अब हजुरलाई म धेरै कार्यक्रमहरूमा पनि भनिसकेको छु, नेपाल सरकारले दिने जुनसुकै हस्पिटल ग्रान्डी गए पनि इसान गए पनि हामी कहाँ आउने पनि भ्याक्सिन एउटै नै हो। उहाँ गएर राम्रो क्वालिटीको हुने, यहाँ चाहिँ नराम्रो हुने होइन। त्यो चाहिँ हाम्रो एउटा मानसिकता, अब हाम्रो सोचाइ, हाम्रो थाहा नभएर कति कुराहरू पनि यसमा चाहिँ जानकारी नभएर पनि हुनसक्छ भने भ्याक्सिन लगाउन लागि हजुरहरू टाढासम्म हस्पिटलमा गएर लाइन बस्नुपर्ने, टिकटको पैसा तिर्नुपर्ने त्यस्तो गर्नु पर्दैन। यहीँ नै सहज सरल रूपमा चाहिँ यहीँबाट सेवा हुन्छ। हरेक महिनाको 16 गते चाहिँ सेवा हामीले खोप लगाउँदै आइरहेका छौँ भने यसलाई अब हजुरहरूको बच्चाहरूको चाप बढ्यो भने हामीले महिनामा दुईचोटि पनि गर्न सक्छौँ। किनभने एक महिनासम्म अब 17 गते आएको बच्चालाई त फेरि अर्को 16 गते बोलाउँदाखेरि त एक महिना नै ग्याप हुने हुनाले हजुरहरूको सुझाव चाहिँ बच्चा बढ्दै गयो भने यसमा पनि विस्तार गर्ने छौँ आगामी दिनमा भन्ने सोचेका छौँ। र गर्भवती महिलाहरूको जाँच, आइरन क्याल्सियम खाने बच्चाहरू चाहिँ 67 जनाले हामी कहाँबाट आइरन क्याल्सियम यो 10-11 महिनामा लिनुभएको छ भने परिवार नियोजनका विभिन्न साधनहरू चाहिँ 135 जनाले सेवा लिनुभएको छ। त्यस्तै विद्यालय स्वास्थ्य शिक्षामा गत साल भदौ असोजमा आँखा पाक्ने सिजन भएको हुनाले हामीले आँखा पाक्ने रोग सम्बन्धी, पोषण सम्बन्धी विभिन्न स्कुल विद्यालयहरूमा गएर जनचेतनाहरू, सचेतना कार्यक्रमहरू सञ्चालन गरेका थियौँ भने यसपालि चाहिँ हामीले हिजो र अस्ति गऱ्यौँ होइन। यसपालि चाहिँ अब डेङ्गु गर्मीयामसँग र बर्खायाम सँगसँगै लामखुट्टेको टोकाइ बढ्ने, लामखुट्टे बढ्ने हुनाले लामखुट्टेबाट सर्ने रोगहरूबाट न्यूनीकरणको लागि सचेतना कार्यक्रम विद्यालयमा हामीले सञ्चालन गर्न लागिरहेका छौँ। अहिले हामी चाहिँ यसपालि डेङ्गु सम्बन्धी सचेतना कार्यक्रम सञ्चालन गऱ्यौँ र बच्चाहरूलाई दादुरा र रुबेला रोग सम्बन्धी अभियान सञ्चालन गऱ्यौँ हामीले फागुन महिनामा। त्यसमा चाहिँ 4339 जना बच्चाहरूलाई हामीले यस 6 नम्बर वडाबाट हामीहरूले भ्याक्सिन लगाएका थियौँ। यो भनेको हाम्रो टोखा नगरपालिकामा दोस्रोमा पर्दो रहेछ कि यो 4339 गर्दा हामी 7 नम्बर पहिलो थियो भने दोस्रोमा चाहिँ हामी थियौँ बच्चाहरू खोपाउनेमा। त्यसै गरी अहिले आइपिभी क्याम्पेन चलेको थियो यही जेठ महिनाको 13 गतेदेखि 26 गतेसम्म। त्यसमा चाहिँ 1114 जना बालबालिकाहरूलाई पोलियो सम्बन्धी खोप लगाएका थियौँ विभिन्न स्कुल र यहाँ स्वास्थ्य संस्थामा गरेर। त्यसै गरी भिआइए जाँच हाम्रो स्वास्थ्य संस्थामा पनि अब अस्ति यहाँ भिआइए जाँचको क्याम्पहरू चलेको थियो। त्यसो चाहिँ हाम्रो संस्थामा महिनामा 2 दिन हुन्छ, 14 गते र 24 गते चाहिँ हामीले भिआइए जाँच हाम्रै संस्थाबाट हाम्रै म्यामहरूले पनि गर्नुहुन्छ। त्यसमा चाहिँ हाम्रो संस्थामा 55 जना सेवाग्राहीहरूलाई भिआइए पाठेघरको मुखको क्यान्सरको जाँच स्क्रिनिङ टेस्ट गरेका थियौँ भने प्रदेश सरकारबाट अघि नै म्यामहरूले पनि भनिसक्नुभयो एलबिसी जाँच भनेको त्यो अलिकति एडभान्स किसिमको टेक्नोलोजीको टेस्ट हो। त्यो चाहिँ 82 जना आमा दिदीबहिनीहरूको चाहिँ एलबिसी जाँच प्रदेश सरकारको विनियोजित बजेटबाट गरेका थियौँ भने हाम्रो वडा कार्यालयबाट 232 जनाको पाठेघरको मुखको क्यान्सरको स्क्रिनिङ र ब्रेस्टको स्क्रिनिङ चाहिँ गरेका थियौँ गत यही जेठ महिनामा नै सञ्चालित थियो। र पोषण सम्बन्धी लेखाजोखा यहाँ बच्चाहरूको उमेर अनुसारको वृद्धि भएको छ कि छैन भनेर पोषणको लेखाजोखा पनि स्वास्थ्यले नै गर्नुपर्ने हुनाले बच्चाहरूको 2 वर्ष मुनिका बालबालिकाहरूलाई चाहिँ 172 जना बालबालिकाहरूको चाहिँ पोषणको लेखाजोखा हामीले वेट लिएर वेट कस्तो छ, उसको बढ्नुपर्ने अनुसारको समय अनुसार उसको वेट बढेको छ कि छैन भन्ने त्यो चाहिँ लेखाजोखा हामीले गरेका थियौँ। त्यस्तै 5 वर्ष मुनिका बालबालिकाहरूलाई 14 जना बालबालिकाहरूलाई झाडा पखाला सम्बन्धी रोगको उपचार गरेका थियौँ भने श्वास प्रश्वास सम्बन्धी रोग लागेका बालबालिकाहरूलाई 30 जनालाई हामीले उपचार गरेका थियौँ। र त्यस्तै अब विभिन्न कार्यक्रम, सचेतना कार्यक्रमहरू, अब ज्येष्ठ नागरिकहरूलाई दिनुपर्ने सल्लाह सुझावहरू हामीले अब यहीँबाट नै दिइरहेका छौँ।
मेरो ज्ञानेन्द्र दाहाल र म त्रियोग मार्ग शीतल बस्ती टोलमा हो र त्यो टोल सुधार समितिको महासचिव पनि हो। टोलको बिजुलीको खुला तारहरू फेर्ने कामहरू भयो, ऐना राख्ने कामहरू भयो। यो हाम्रो त्रियोग मार्ग शीतल बस्ती टोल सुधार समिति अन्तर्गत त्रियोग मार्गमा अहिले पनि खुल्ला तार र जोखिमको रूपमा रहिरहेको अवस्था छ। त्यसमा चाहिँ यहाँहरूले समाप्त भइसक्यो भनिराख्दाखेरि त्यो कुरालाई हेरिदिनु हुनेछ। अर्को कुरा गेट नम्बर 1मा, त्रियोग मार्गको गेट नम्बर 1मा एउटा मोटरसाइकल ग्यारेज छ, जसमा दिनमा गेट नम्बर 2मा जसमा चाहिँ दिनमा 50वटा भन्दा बढी बाइक चाहिँ त्यहाँ राखिराखिएको हुन्छ। त्यहाँ हिँड्नलाई, मान्छे हिँड्नलाई त असुविधा छ, साधन आयो भनेदेखि एकदम जाम भएको छ। र यो वडा कार्यालयमा हामीहरूले पटक पटक समितिको तर्फबाट, व्यक्तिगत रूपमा तर्फबाट वडा प्रतिनिधिहरूलाई पनि बारम्बार भन्दाखेरि पनि त्यो समस्या समाधान भइरहेको छैन।
लगभग 10 घरलाई चाहिँ खानेपानीको एउटा खानेपानी चाहिँ त्यहाँबाट खोल्ने सिस्टम गरिएर राखिएको छ। र त्यो खानेपानी चाहिँ कस्तो रहेछ भने त्यहाँ गएर हामीहरूले करायो पानी आएन भन्ने पनि, अनि त्यो दिन बेलुका चाहिँ मजाले पानी आउँछ। अब त्यहाँ गएन भनेदेखि चाहिँ पानी नै आउँदैन। भनेपछि यो कर्मचारी खोल्नेको अव्यवस्थाले गर्दा पब्लिकले दुःख पाउनु भएन, यसमा पनि वडा प्रतिनिधिहरूको ध्यान जानेछ। त्यस्तै बिजुलीको पोलमा केबल तारहरू केही समय अगाडि सूचना आएको थियो तारको चाहिँ व्यवस्था हुँदैछ भनेर, त्यो एरियामा न कोही आउनुभयो। अहिले पनि यहाँहरूले भिजिट गर्न सक्नुहुनेछ कस्तो अवस्था छ। यहाँहरूले सबै वडा प्रतिनिधिहरूलाई म भिजिट गर्नको लागि आग्रह गर्दछु। बाँकी अरूको क्वेसन के गरौँ। अनि स्कुल एरिया भएको ठाउँमा चाहिँ बच्चाहरूले यो स्कुल जाँदा र आउँदाखेरि चाहिँ खोलहरू फाल्ने, चाउचाउका खोल फाल्ने, चक्कैका खोल फाल्ने भएको हुनाले कम्तीमा आफ्नो वडा नम्बर 6 अन्तर्गतका स्कुललाई हप्तामा एक दिन चाहिँ स्कुलले नै स्कुलको व्यवस्थापनले सफाइ गरोस् भन्ने प्रकारले पनि यहाँहरूले चाहिँ कार्यक्रम सञ्चालन गर्नुहुनेछ। अनि अर्को कुरो फोहोर व्यवस्थापन, यो फोहोर व्यवस्थापनको शुल्क निर्धारण वडाको समन्वयमा हुन्छ कि यो कसरी हुन्छ, यो पनि यो जान्न चाहिरहेको कुरा हो। यसरी कर उठाइराख्दाखेरि केही उद्योगहरू पनि 6 नम्बर वडा अन्तर्गत छन् जुन बस्तीको बिचमा बसिरहेको छ, यसतर्फ व्यवस्थापनको पनि केही, किनभने राज्यले स्थानीयमै उद्योग ग्राम खोल्ने भनेर सङ्घीय सरकारले कार्यक्रम ल्याइरहेको सन्दर्भ हुँदा यो 6 नम्बर वडाले चाहिँ त्यसतर्फ सोचेको छ कि छैन त्यो पनि कुरा जान्न चाहेँ।
मूल्याङ्कन र मान्यता अनुसारले चाहिँ हामीले काम गर्न हामीले पाएनौँ। कारण किन भनेदेखि चाहिँ नि योजना सम्पन्न गर्नको लागि चाहिँ तपाईँले हाम्रो चाहिँ नि प्राविधिकको चाहिँ नि मूल्याङ्कन र चाहिँ नि इस्टिमेट अनुसारले हामीले काम गर्नुपर्ने हो र त्यही गर्नुपर्ने थियो र हाम्रो प्राविधिकहरूको चाहिँ नि त्रुटि, धेरै त्रुटि हामीले पाएका छौँ। त्यसले गर्दाखेरि चाहिँ नि योजना चाहिँ सम्पन्न गर्दाखेरि अब उसको प्राविधिकको चाहिँ इस्टिमेट अनुसारले गर्दाखेरि चाहिँ त त्यो काम कामै नलाग्ने भयो। अब त्यो अनुसारले चाहिँ काम गर्दाखेरि हाम्रो खर्च बढेर जाने भयो। त्यसले गर्दाखेरि चाहिँ अब आइन्दा चाहिँ हाम्रो तोखा नगरपालिका वडा नम्बर 6 मा चाहिँ एउटा विज्ञ चाहिँ प्राविधिकको चाहिँ हाम्रो आवश्यक छ। किनभने यसपालि चाहिँ हामीले ठिक छ 10% अथवा 15% त हामी समिति उपभोक्ताले हामीले चाहिँ ल त्यसलाई उपलब्ध हामी गरौँला, तर चाहिँ यो समितिले चाहिँ ढाँडै भाँचिने गरेर र चाहिँ हाम्रो चाहिँ भान्सा चौका नै सुक्ने गरेर चाहिँ हामीले खर्च गरेर चाहिँ योजना सम्पन्न गर्न अलि असमर्थ छौँ। त्यसको लागि चाहिँ हाम्रो सम्पूर्ण वडाले चाहिँ यसको चाहिँ प्रक्रिया अगाडि बढोस्। आउँदा हाम्रो 81-82को योजना काम गर्दाखेरि हामीले चाहिँ प्राविधिक चाहिँ विज्ञ प्राविधिकबाट चाहिँ हामीले चाहिँ योजना सम्पन्न गर्न पाऊँ भन्दै चाहिँ म यो एउटा चाहिँ कुरा मैले यहीँ राखेँ। शीतल बस्ती टोल सुधार समितिका अध्यक्ष वासुदेव बोगटी योभन्दा पहिलाका कुराहरू चाहिँ मेरा चाहिँ महासचिवज्यूले बताइसक्नुभयो, त्यसो मैले दोहोऱ्याउनु परेन। धन्यवाद।
भयो जो जनताले तिरेका राज्य ट्याक्सका र राज्यले गरेका कामहरूप्रति कसैले केही ध्यान आकर्षण गराउन चाहनु भएन र म एउटा गराउन मात्र चाहन्छु। त्यो मेरो भनाइ के छ भने पोहोरको सार्वजनिक सुनवाईको कार्यक्रममा भन्दा अहिले त 105 गुणा काम भएको छ। किनभने व्यक्तिगत हामी हेर्दैनौँ, विकास हेर्ने हो। र अहिले हालसाल म्यामले जुन एउटा सार्वजनिक रूपमै भन्नुभयो नि हामीले बाटो पिच गऱ्यौँ, यो हाल्यौँ, त्यो हाल्यौँ, तपाईँहरू जनता हो, जाग्नु पर्दछ। शिवचोक अगाडिको बाटो हेर्नुहोस्, टुप्पीमा पिच गरिएको छ, एक हात यता र उता छोडिएको छ। किन छोडियो? यो के जनताले भनेर मात्रै हुने हो वा जनप्रतिनिधिबाट चाहिँ विकासको काम हुँदाखेरि त्यसलाई चाहिँ ध्यान आकर्षण हुने हो कि नहुने हो? यसलाई चाहिँ जनताले खबरदारी गर्नुपर्ने अवस्था आएको मैले देखेँ। यो विगत पहिला पनि यो देखिएको थियो र अहिले पनि मैले त्यहाँ देखेको छु र कोही कोही कसैले आवाज उठाउनु भएन। यो त हाम्रो 6 नम्बर तोखा नगरपालिकाको बाटो हो नि त। अहिले सरकारले के भनेको छ भने ठुला बाटो बनाउनु पर्दछ, घरहरू बाटोको छेउमा परेका छन् त्यसलाई पनि हल्का बढाउने व्यवस्था मिलाउनु पर्दछ भन्ने हुँदाहुँदै पनि हाम्रो त्यहाँ बाटो ठुलो छ, बिचमा टाउकोमा चिचिचट्ट पारिएको छ, छेउछेउमा अलकत्रा हालेर लोपारेर हिँडेको छ, त्यो बजेट तुरन्त रोकियो। यो मेरो मात्रै होइन, तोखा नगरपालिकाको। किन मैले भन्नु खोजेको भन्नुहुन्छ भने बाटो पिच भयो, दुईपट्टि अलकत्रा हालेर चिटिक्क पारियो, हाम्रो आँखामा धुलो हालियो, मुसलमानले खोर्सानी हाल्यो, मेरो सुन लुट्यो, यस्तो भयो। यो जनताले उठाउनु पर्ने आवाज हो। आज मैले तिरेको ट्याक्स, राज्यले दिएको बजेटले दुरुपयोग भयो, यो दुरुपयोग नहोस् भन्ने म खबरदारी गर्न चाहँदछु। र अर्को एउटा म के भन्न चाहन्छु भने सर्वप्रथम हामी मिडियाकर्मीहरूलाई राम्रा कुरालाई मात्रै सम्प्रेषण गर्ने होइन, नराम्रो कुरा यस्ता कुरालाई पनि खण्डन गरेर टोखा नगरपालिकाको वेबसाइटबाट राखियोस् भन्न ध्यान आकर्षण गराउँछु। र अर्को कुरा मैले एउटा सानो के राख्न लागेँ भने जुन उहाँले मत सर्वे भनेर जुन अघि एउटा प्रश्न गरिदिनु भयो, जनताले यहाँ गुनासो गरियो, भोट कसले हाल्यो, कहाँबाट आयो र कसरी आयो भन्ने कुरा गर्नुभयो। र म चाहिँ अलिकति थोरै छुद्र भएको भएर म चाहिँ आवाज उठाउन तत्पर हुन्छु। किन हुन्छु भन्नुहुन्छ भने यो सर्वेक्षण के पत्रकारले गर्ने हो र जनताले गर्ने हो, यो कहाँबाट आयो भन्ने कुरा जानकारी हुनु पर्यो भन्ने कुरा म छलफल गराउन चाहँदछु। र अर्को एउटा सानो म ध्यान आकर्षण के गराउँछु भने हिजो राति एउटा चोर गोविन्द सरको घरमा प्रवेश गर्यो 12:30 बजे, 12:59मा। मैले पटक पटक भनिसकेको छु यी हाम्रा पोलहरू अलिकति ठुलो गरियोस्, पोलको विषयमा उठिसकेको छु म। अर्को कुरा मेरो टोखा नगरपालिका वडा नम्बर 6 मा 2 वर्ष विगतदेखि मैले 4वटा पोलको माग गर्दा गर्दा म बुढो हुन लागेँ, म 42 वर्ष भएँ, म 36 वर्षको उमेरदेखि मैले पोलको माग गरेको। यो पोलको निवेदन दर्ता गर्ने हाम्रा इन्द्र अधिकारी यी हुनुहुन्छ, उहाँलाई पनि सोद्धा हुन्छ। पटक पटक माग गर्दा गर्दा म आज 42 वर्ष हुन लागिसक्यो, मेरा 4वटा पोल आएनन्। तर मैले सीसीटीभी राख्नलाई अब अलिकति थोरै ध्यान गर्दैछु। मेरो घरमा चोर भन्दा कोही उठ्दैनन्, को उठ्छ एउटा लाटो गाँडो उठ्छ जसको केही छैन, त्यो चाहिँ कुर्र कुद्छ क्या बाटामा, अरू धनाढ्य यहाँ सरकार कोही उठेनन्। लखाट्न सकिने अवस्था छैन। सीसीटिभीबाट फुटेज हेर्नुमा भोलि त्यो चोरलाई नियन्त्रण गर्न सकिन्थ्यो होला नि त। त्यो व्यवस्था टोखा नगरपालिकाले गर्न सक्दैनन् भने ती पोल फेरिदिनु, हामी पनि सीसीटिभी क्यामेरा राख्ने प्रवक्त गर्नको लागि कतिवटा हामी पनि विधान मिलाउनेछौँ र व्यवस्थापन गर्नेछौँ। र अर्को एउटा सानो मेरो चाहिँ यहाँ के भन्नुहुन्छ भने जुन यो खानेपानीको कुरामा मैले एकदम म आभारी छु, अहिले त्यहाँ पनि बोरिङ खनिएको छ, तर अलिकति फिल्टर भएर पानी आइदियो भनेदेखि हामीलाई पनि केही राहत हुन्थ्यो कि 5 वर्ष बढी बाँचिन्थ्यो कि भन्ने आशा गर्दछु। पानी त आउँछ, भ्यागु त मरेको यत्रो सानो कुहिएको पानीको उसबाट आउँछ। अब नथापौँ भने बाध्यता छ, थापौँ भने बोरिङ तल सुकेर हजुरको प्रत्येक वर्ष 1.5 लाखले कति खनु, एउटा यो फिल्टर भएर आइदियो हुन्थ्यो। र स्वास्थ्य क्षेत्रमा चाहिँ मैले एकदम आभारी छु, जतिखेर आउँदा पनि सुविधा पाइएको छ र त्यसलाई अझै सुदृढीकरण गर्नको लागि तिनवटा कुरा चाहिँ टोखा नगरपालिका वडा नम्बर 6 र त्यसको लागि चाहिँ हजुरको हाम्रो नगर समस्या समन्वय गरेर एउटा एक्सरे मेसिन साधारण र यो रगत टेस्ट गर्नको लागि थोरै एउटा यो व्यवस्थापन भइदिएदेखि अझ हामी गर्वित र आभारी हुने थियौँ। स्वास्थ्य क्षेत्रमा म एकदम गर्व लाग्छ, जतिखेर टाउको दुख्यो ल न यसो हजुर फोनको भरमा भए पनि हामीलाई एउटा खोइ अब यहीँ भएर हो कि वा चाहिँ आत्मीयता मिलेर हो कि होइन, स्वास्थ्य क्षेत्रको लागि एकदम राम्रो छ। र यहाँ प्रशासनिक कार्यको लागि पनि हाम्रा कामहरू भएन नि फोनबाट यस्तो भएको थियो नि हजुरलाई, यहाँबाट नगरपालिका समेत फोन गरेर नीतिगत हुने कुरा आइ फेरि अघि सरले भन्नुभयो नि खुसीको टेबल मुनि दिनुपर्ने अवस्था टोखा नगरपालिका 6 मा छँदा पनि छैन र हुँदा पनि हुँदैन। किन हुँदैन भन्नुहुन्छ भने बाघ बस्ने जङ्गलमा सिंह गर्जेर हुँदैन। यो टोखा नगरपालिका एक त स्वच्छ, स्वतन्त्र र सभ्य आफै छ, यहाँ कोही कसैले कसैलाई दिनु पर्दैन भन्ने म अपेक्षाका साथ आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। मेरो नाम अमरबहादुर थापा, म हाल चाहिँ टोखा नगरपालिका वडा नम्बर 6 मा यहीँ अगाडि बस्ने गर्दछु र मलाई अहिले यति खुसी छ, यो सार्वजनिक सुन्ने कार्यक्रम हुने रहेछ क्या हो, त्यसैले मेरो घर अगाडिको बाटो यति स्वच्छ यति सफा भएको छ। यसलाई त म सबभन्दा पहिला त हाम्रो वडाका सम्पूर्ण कर्मचारी र वडावासीलाई नै धन्यवाद टक्राउँदै आफ्नो दुई शब्द यहीँ अन्त्य गर्दछु। हस्त नमस्ते।
अघि धेरै कार्यक्रमहरू भइसकेका कार्यक्रमहरू प्रस्तुत गर्नुभयो, आगामी वर्षको लागि प्रस्तुत गर्नुभयो। अब यसमा लक्षित समूहहरूले आफ्नो ठाउँबाट सेवा पाएको हामीले अनुभव पनि गरेका छौँ र कति ठाउँमा अब कतिका अघि उहाँले पनि राख्नुभयो, जस्तै कति अझै बाँकी छन् होला, कति कामहरू गर्न, कति पुरा भइसकेका छन् होला र कति आगामी वर्षमा हुनेछन्। त्यो हाम्रो सबैको लागि एउटा खुसीको कुरा हो। धेरै प्रश्नहरू अघि आइसके, त्यसलाई नदोहोऱ्याउँ। र अघि एउटा टपिक आइ पनि सक्यो, तर फेरि मेरो टपिक नै त्यही थियो, फेरि अलिकति दोहोऱ्याउन चाहेँ। जस्तै सुरक्षाको कुरा छ नि, अघि चोरी दिउँसोमै रातिमै जुन चोरी हुने अवस्था अहिले छ नि, त्यसमा चाहिँ यसको लागि हामीले यो वडाबाट केही यसको लागि यो हामी सुरक्षित हुनलाई के गर्न सक्छौँ त्यसमा फर्दर अलिकति सोच्न पाए हामी ढुक्क भएर दिउँसोमा हिँड्न सक्थ्यौँ र ढुक्क भएर रातिमा सुत्न पाउँथ्यौँ। सुसुको केही पल्लो घरमा बस्दा पनि कहिलेकाहीँ अलि अनयुजुअल टाइममा बज्यो भने के हो भनेर बाहिर गएर हेर्न पर्ने अवस्था आइसकेको छ। र अघि भने जस्तै अब यहाँ अहिले समय त्यस्तै छ, परिस्थिति त्यस्तै छ, समाज त्यस्तै छ, त्यसले गर्दा हामीलाई अलिकति अप्ठ्यारो पर्दा कहिलेकाहीँ थाहा पाइ पाइ पनि सहयोग नपाउने अवस्था पनि छ। र साँझमा हिँड्दाखेरि पनि यहाँ विभिन्न गल्लीहरूमा अलिकति सबै ठाउँमा प्रयास त गरिरहनु भएको छ। अब हामीले कम्प्लेन गर्न ज्यादा इजी छ, काम गर्न गाह्रो त छ, तर पनि त्यो विषयमा पनि जस्तै साँझमा हिँड्दा केही अलि सुरक्षित कुनै कुनै गल्लीहरूमा, सबै ठाउँमा त होइन, कुनै कुनै ठाउँमा अलिकति असुरक्षित भएको हुनाले त्यसलाई कसरी सुरक्षामा कसरी जाने त्यो विषय चाहिँ मैले सुनिनँ। आगामी वर्षमा छ कि छैन, मैले ध्यान नदिएको हो अथवा त्यहाँ नभएको मलाई थाहा भएन। सुरक्षाको लागि चाहिँ के गर्न, के पहल गर्न सकिन्छ र हामी कसरी सुरक्षित रहन सकिन्छ, यो विषयमा पनि मैले ध्यान आकर्षण गर्न चाहेँ। धन्यवाद। म अन्जु केसी, वडा नम्बर 6 को बासिन्दा। हस्, धन्यवाद।
उपस्थित हुने अवसर मिलेको थियो र त्यहाँ दुईटा कुराको मलाई ख्याल आइरहेछ। एउटा वडा अध्यक्षज्यूले भन्नुभएको थियो, हामी त्यस्ता केही संवेदनशील क्षेत्रहरूमा चाहिँ सिसी क्यामेरा जडान गर्ने योजनामा छौँ भनेर भन्नुभएको थियो र ती संवेदनशील क्षेत्रहरू कहाँ कहाँ परेर कति जडान भए एउटा मेरो जिज्ञासा। र अर्को जिज्ञासा, अघि हाम्रो शीतल बस्ती टोल सुधारका चाहिँ महासचिवले भन्नुभएको जो कुरा, अघि जो मोटरसाइकलको कुरा, ग्यारेजको कुरा, पोहोरको कुरा पनि आएको थियो, पोहोर पनि त्यो कुरा आएको थियो, हाइलाइट गरिएको थियो, तर अहिलेसम्म त्यो यथावतै छ। अझ मेरो घरै अगाडि पर्ने भएको हुनाले म त्यो देख्छु, कति एक्सिडेन्ट भएर मान्छे नमर्उन् र त्यहाँ ती ट्रायल गर्छ र यस्तो चर्को आवाजमा त्यस्तो चर्को आवाज त्यहाँ बिरामी हुन्छन्, विद्यार्थीहरू हुन्छन्, त्यो चर्को आवाजले गर्दा, त्यो ध्वनि प्रदूषणले गर्दाखेरि त्यो एकदम असुरक्षित भएको छ। पोहोर पनि यो कुरा आएको थियो, अहिले पनि यो कुरा अघि उहाँले भने पनि मैले दोहोऱ्याएँ। हवस्, धन्यवाद।
आज धेरै खुसी लाग्यो, नगरपालिकाले स्थानीय सरकारले गरेका काम कारबाही, विकास निर्माणका कुराहरू र जनताका समस्याहरू सम्बोधन गरेका कुराहरूमा आज सार्वजनिक रूपमा सुनवाईको कार्यक्रम राखेको धन्यवाद। वास्तवमा यो वर्ष अहिलेसम्म कति कार्यक्रम भए, कुनमा कति कति खर्च गरियो र त्यसको उपलब्धि के भयो भन्ने कुरो अलि आएन। समष्टि रूपमा चाहिँ कि हामीले यो गऱ्यौँ भन्ने कुरो मात्रै आयो। ती कुराहरू कति लागत कति लाग्यो र त्यसले जनताले सेवा के पाए, त्यो कुरो मुख्य कुराहरू हो। यो सङ्घ, प्रदेश, स्थानीय तहले जसले लगानी गरे पनि, जसले दिए पनि त्यो पैसा हाम्रो जनताकै पैसा हो। यही विकास निर्माण गर्दाले हामीले प्रति व्यक्ति 80-85 हजार रुपियाँ गरेका छौँ प्रति जनताले, होइन, त्यो हाम्रै पैसा हो। त्यस कारणले जनताले तिरेको कर सही सदुपयोग हुनुपर्छ भन्ने कुरो मेरो मान्यता हो। अब यहाँ यो कुरो अहिले प्रश्न आएन, यो पछि आउने होला, अथवा चाहिँ अब समीक्षा पनि होला होला कुराहरू हो। अब हामीले विकास निर्माण गर्दाखेरि, जनताको सेवा गर्दाखेरि स्थानीय जनतालाई नै प्रमुख दायित्व दिनुपर्छ। जनताबाटै नै यी कामहरू हुनुपर्छ। हाम्रो नगरपालिकामा अहिले सबै कामहरू चाहिँ ठेक्का टेन्डरबाट भएका छन्। एउटा चाहिँ सानो चाहिँ एउटा डस्टबिनै किन्न पर्यो, एउटा चाहिँ बाल्टी किन्न पर्यो, के किन्नु पर्यो, सबै ठेक्का। त्यो किन्न जनताले सक्दैन नि त। एउटा चाहिँ टोल टोलमा एउटा समूह बनाइदिउँ, अनि उसलाई जिम्मा दिउँ, उसले अब आफ्नो आफ्नो लागि उसले भोलियो राम्रो किन्छ, सस्तोमा किन्छ। यहाँ जति चाहिँ भएका छन् सबै टेन्डर ठेक्काले गर्दाखेरि धेरै दुरुपयोग भएको छ। काम कुरा स्थिति छैन। अहिले भर्खर एउटा साथीले भन्नुभयो शिव मन्दिर परिसरको बाटो पहिला उपभोक्ता समितिले गर्दाखेरि कति राम्रो भएको थियो, टिकेको थियो, अहिले चाहिँ उतिखेर भत्केर गयो। त्यस्तो ठाउँमा चाहिँ पिच गर्नु हुन्थ्यो कि हुन्थेन, त्यो कुरो विचार गर्नुपर्ने हो। त्यो हो नि। अनि बाटो बनाउँदाखेरि के गरिरहेको छ भनेदेखि पिच गर्छ, ड्रेन छैन, छेउछेउमा अल्पो, बिचमा गहिरो छ, त्यो बर्खा पानी आएपछि ठुलो गाडी हिँडेपछि त्यो सबै जान्छ। हेर्नुवाला एक वर्ष टिक्दैन। अहिले पिच गरेको बाटो कति वर्षलाई हो? मिनिमम 5 वर्ष त टिक्नु पर्यो नि, त्यो हिसाबले हुनु पऱ्यो नि त। एउटै बाटो 5 वर्षमा 3 पटकसम्म पिच गरिएको छ, बाटो बनाइएको छ, यस्तो किसिमको हुनु भएन के। त्यो कुरो चाहिँ जनतालाई दियो भने त्यसको महत्त्व सम्मान रेखदेख त जनताले गर्छ नि। ठेक्काले गरिरहेको छ, उसले गरिदिएको छ, त्यहाँ कोही बोल्न नहुने के। त्यस कारणले यसमा अलिकति चाहिँ ध्यान दिनुपर्ने अवस्था छ। अब अर्को कुरो, अब आगामी वर्षको कार्यक्रमहरू पनि अब तर्जुमा छनौट हुने कार्यक्रम छ। यस्तै गरी वडावासीको भेला गराएर टोल टोलमा चाहिँ के समस्या छ, तपाईँहरू त एउटा समिति बनाएर हामी काम गर्छौँ भन्ने हिसाबले पेस गर्नुहोस् भनेर माग्नु पऱ्यो के। अब एउटा चाहिँ नि अब यहाँ सबै कुरो याद गर्नु हुँदैन। आफू खुसी चाहिँ योजना तर्जुमा गर्यो, आफू खुसी चाहिँ ठेक्का टेन्डर लगाएर काम गर्यो, अब जनतालाई वास्ता छैन।
त्यो कारणले पनि अलिकति चाहिँ अस्तव्यस्त भएको अवस्था छ। एउटा उदाहरणको कुरो भनौँ, यहीँ यो यहाँ वाल लाउने काम भयो ठेक्काबाट, 2 महिनामा भतेर गयो, विवाद हो। अहिले उपभोक्ता समितिलाई दिनुभयो, अहिले कति राम्रो बलियो बनाएको छ, हुनुभन्दा बढी गरेको छ। त्यो बरु भत्क्यो भने पनि उसको जिम्मा कुरो हुन्छ नि, उसलाई भन्न पाइयो नि। ठेकेदारले ठेक्का लियो, पैसा लियो, गयो, हिँडो, अब कसलाई भन्ने? त्यो क्षति, त्यो नोक्सान त हामीलाई हो नि, जनतालाई हो नि। त्यसले गर्दाखेरि यस्ता कुरामा अलिकति चासो दिनुपर्ने कुराहरू हुन्छन्। अब जस्तो यही विद्यालय भवनहरू के बन्दैछ, त्यहाँ मैले यसो हेरेँ, त्यहाँ जग चाहिँ पुरेको माटोबाट 3 फिट मात्रै खनेको छ। कुरो बुझ्नु न, अहिले त्यहाँ हेर्ने भने 2 फिटभन्दा बढी छैन। त्यत्रो स्ट्रक्चर बनाएको छ, कति त तल जाने हो, त्यो त राम्रो हुनु पऱ्यो नि, हो थोरै होस् राम्रो होस् के। त्यो कुरो मैले अलिकति कुरो पनि राखेँ भन्दाखेरि अब विरोध गरे जस्तो हुने त्यो भएन। त्यो बिल्डिङ चाहिँ अब भोलि अझ तल छौँ न, जग कमजोर छ, त्यो ठाउँ त्यति ओटी गयो। यी कुराहरूमा अलिकति विचार गर्नुपर्ने अवस्था हुन्छ। त्यसले गर्दाखेरि सबैको सहयोग सल्लाह लिएर काम गर्ने अवस्था हुन्छ। अब यो वर्षको, अब आगामी वर्षको योजना तर्जुमा गर्दाखेरि वडा स्तरबाट टोलको टोलको बस्तीबाट आवश्यक मागहरू आह्वान गर्नु न, तपाईँको के के समस्या छ, के चाहिएको छ, अब एउटा चाहिँ समूहगत रूपमा चाहिँ आउनुहोस्, पेस गर्नुहोस् भन्नु न। अनि त्यसपछि चाहिँ तपाईँहरूले चाहिँ निरीक्षण गर्नुहोस्, हेर्नुहोस्, आवश्यकता हो कि होइन। अनि त्यसरी चाहिँ योजना छनौट गरौँ, अनि कामको जिम्मा पनि उनीहरूलाई दिउँ। त्यो गर्दाखेरि अलिकति दिगो हुन्छ। अनि अर्को कुरा अब के गर्नुपर्छ भनेदेखि चोरी चकारी बढी भयो, असुरक्षा भइराखेको छ। बरु अब यो चाहिँ डस्टबिन किन्ने, ऊ किन्ने, बिउ बिजन किन्ने, त्यो तालिम, गोष्ठी, सेमिनार, पिकनिक यस्ता कुराहरू हटाएर हरेक टोल टोलमा सिसी क्यामेरा राख्नु वडाले। हरेक टोलमा अब उसले राख्ने उसले राख्ने विवाद हुन्छ, त्यो पैसा कटाएर हरेक टोलमा सिसी क्यामेरा राखिदिनु। चोक चोकमा अलिकति मान्छेले सुरक्षाको महसुस हुन्छ, सुरक्षा पाउँछन्, जनतालाई प्रत्यक्ष फाइदा हुने खालका, सेवा पुग्ने खालकामा हामीले लगानी गरौँ, त्यसमा ध्यान दिउँ र यसमा चाहिँ सबैको चाहिँ सहयोग साथ रहोस्।
धन्यवाद। कृपया समय पालना अलि भएन, हामी आचार संहिता।
सम्पूर्ण उपस्थित महानुभावहरू मेरो हृदयदेखि हार्दिक नमन छ। समय पाबन्दी भन्दा योभन्दा बढी एक दुईतिर नजाउँ। पेसाले मेरो नाम गीता पोखरेल नेपाल हो। पेसाले म कर्मचारी हुँ। हजुरहरूको धेरै गाली त अझ मैले सुन्नुपर्छ। म खानेपानीको क्षेत्रमा काठमाडौँ उपत्यका खानेपानी लिमिटेड मार्केटिङ शाखाको प्रशासन प्रमुखमा कार्यरत छु। एकजना शीतल बस्तीको कुरा अघि मैले नोट गरिसकेँ, उहाँले अगाडि हामीभन्दा पूर्व वक्ताले भनिसक्नु भएको छ। अब यो आवाज किन त्यही भएर मैले माइक दिनुहोस् भनेको पछाडि सुनिँदैन भनेर। यो अहिले म्याडमहरूले अघि यो खानेपानीकै कुरा थोरै विषयवस्तु जोड्छु अनि टु the point टिपेको छु मेरो टोलका समस्याहरू। यो खानेपानी कस्तो छ भने अब हजुरहरूको अगाडि अब मेलम्ची फेरि बन्द हुँदैछ। माथि यो टोखा नगरपालिकाको माथिल्लो बेल्टमा त मेलम्चीको पानी पनि पिउन पाउनुपर्छ। म त यही टोखावासी अथवा खानेपानीमा कार्यरत कर्मचारी भए पनि हामीहरूकोमा मेलम्चीको पानी पुगेन। एक महिना भयो मैले धारा जोडेको। त्यो ग्राउन्ड वाटर छ नि, अब मेरा कर्मचारी त्यही छन्, ग्राउन्ड वाटर त्यो बिना फिल्टर भएको पानी छ, त्यसका भागीदार हामी हौँ। हामी अब कुरा उठाउने ठाउँमा जो छु, महत्त्वपूर्ण भूमिका भनेको जनप्रतिनिधिको हुन्छ, जहाँबाट पनि जोगिने पब्लिक यसको सबैभन्दा ठुलो पक्ष हो। पब्लिकको भोइस जहाँ गए पनि ठुलो त्यसमा महत्त्वपूर्ण हुन्छ। शान्ता म्याडमसँग अब खनिने बोरिङहरू जति पनि खानेपानीसँग हजुरहरूले पछि गएर समन्वय गर्नुहुन्छ वितरण गर्ने कुरामा, त्यसमा ट्रिटमेन्ट प्लान्ट नराखिकन पानी वितरण प्लिज नगरिदिनुहोस्। अब यस्तो त्यो र वाटरले अब सधैँ मेलम्ची हेडअफिसको कारणले गर्दा त्यो मेलम्चीको हेड अफिसको निर्माण कार्य ढिलो, बाढीले गर्दाखेरि सधैँ 12 महिना मेलम्ची आउन सक्दैन। मेलम्चीको पानी अब बन्द हुन्छ हजुरको, अब आज असार 1 गते भइसक्यो होइन। म खानेपानीमा भएर पनि मैले महसुस गरेको 2 पाला 3 पाला पानी झऱ्यो, त्यो त्यस्तो फोहोरो पानी हजुरहरूले पिउन सक्नुहुन्न होइन। त्यही पानी ल्याएको छु, त्यही अड्डामा कार्यरत छु। सबै यो टोखा हजुरको यो 6 नम्बरभित्र अब म यो विषयमा म मेयरज्यूलाई नै एकचोटि पछि कुरा राख्नेछु। ग्राउन्ड वाटर जतिलाई ट्रिटमेन्ट प्लान्टको हजुरहरूले प्रस्ताव पेस गर्नु, हामीहरूले त्यहाँबाट के समन्वय गर्नुपर्छ अफिसबाट, त्यो चाहिँ पूर्ण मेरो तर्फबाट कार्य प्रमुख, मेरो जीएम र कार्यकारी प्रमुख समेत मैले कुरा राख्नेछु। यो हृदयदेखि हजुरहरूको अगाडि नै प्रष्ट मैले यहाँ अघि बोलेको कुरा होइन। एक नम्बर जीवन हो खानेपानी भनेको, अरू कुराहरू पछाडिका पाटा हुन्, पानी जीवन हो होइन, जीवनसँग सम्बन्धित छ। अब अगाडि बढेँ, हजुर मेरा पोइन्टहरू छन् एक दुईवटा, समयलाई पाबन्दी गर्नु पर्यो। म यही 6 नम्बर वडामा बसोबास गर्ने, म 7 वर्ष भयो 6 नम्बर वडामा बसोबास गर्न थालेको। यहाँ चाहिँ के छ भने हजुरको काठमाडौँ विद्याकुञ्ज स्कुलको पूर्व साइड त्यो मेन रोड गेट छ नि, गेटबाट बिचमा इँटा छापेको बाटोको भित्र पर्छ मेरो घर। त्यहाँ हजुरहरूलाई यो वडामा उहाँहरूले स्वीकृति लिनुभएको छ कि छैन, एउटा इलेक्ट्रिकल चार्जिङ स्टेसन राख्नु भएको छ उहाँले सानो टहरामा है। त्यो मलाई जहाँसम्म लाग्छ उहाँहरूले वडाबाट स्वीकृति लिनुभएको छैन जस्तो लाग्छ। बेलुका साँझ परेपछि त्यो भित्रपट्टिको बाटो छिर्नै पाउनुहुन्न, कोही बिरामी भयो 8 बजे राति मान्छे निकाल्नु पऱ्यो, गाडी हिँड्नु पऱ्यो भने त्यो चार्जिङ स्टेसनलाई कहाँ व्यवस्थित गर्नुपर्ने हो, नम्बर 1। नम्बर 2 भन्दा मैले यो वक्ताले कस्तो सामान्य कुरा भन्यो भनेर भन्नु होला, सबै पब्लिकहरूको अगाडि यो टोखा नगरपालिकाभित्र म्याडमले एकचोटि पहिला राखेको जस्तो पनि लाग्छ, कुकुर घर घरको बाहिर प्रत्येकको त्यो कुकुर पाल्न सक्नेले कुकुरको व्यवस्थापन पनि गर्न सक्नुपर्छ। घरमा पालेको जन्तुलाई व्यवस्थित तरिकाले गर्नुपर्छ, घरभित्रै व्यवस्थापन गर्ने हो। वडाले स्पष्ट प्रष्ट एउटा नीति बनाएर यो गरोस्। एकदमै मेरो घरमा मात्रै होइन, म मर्निङ वाक हिँड्छु, टोल टोलको सबको अगाडि बनाइरहेको छ, अगाडि आएर कुकुर दिशा गरिरहेको छ, त्यो पनि मानवीयता हो त, प्रत्येक गेटमा छ यो। नम्बर 3, अब हजुरहरूले सामान्य भन्नुभयो यो पोल पोलमा धेरै कार्य गरेको छ वडाले, नगरेको छैन, हृदयदेखि धन्यवाद दिन चाहन्छौँ होइन, विगत सुधार्दै जाने हो, बनाउँदै जाने हो। नम्बर 3, त्यो पोलहरूमा डस्टबिनको व्यवस्था पनि आगामी आर्थिक वर्षको बजेटमा गरिदिनुहोस्, सबै ठाउँमा वडाभित्र, एउटा टोलभित्र मात्रै होइन, मैले भनेका जति पनि सबै टोखा नगरपालिकाको मेरो टोलमा मात्रै होइन, सबैभित्र टोलमा गरिदिनुहोस्। अनि अर्को कुरा यहाँ हजुरहरूले वृद्ध, मैले भ्याउन त भ्याउँदिनँ हजुरले गरेको त्यसमा पुग्नलाई, तर न्युज देखाएको थिएँ लाखे डाँडामा अस्ति हजुरहरूले त्यो एक्सर्साइजको लागि के सामग्रीहरू यो सबै बनाउनु भयो, त्यो त छ। सोचौँ साना साना बच्चा छन्, एउटा पर्ती जग्गा भएको ठाउँमा खेलकुद मैदान निर्माण गरिदिउँ बालबालिकालाई 6 वडाभित्र, बच्चाहरूको लागि खेल्ने नै छैन त अब त्यो एक्सर्साइजकोतिर त्यो पछिल्लो पाटो हो। साना नानीहरूको शारीरिक वृद्धि विकास भनेको ठुलो कुरा हो, शनिबारको दिन त खेल्न जान्छन् नि त बिचरा, बालबालिकाको खेल मैदान भयो। अनि अर्को मैले देखेको यो हरिहर मन्दिरको साइडमा, हुनसक्छ मैले नबुझा पनि हुनसक्छु हजुर होइन, सबै कुरामा मान्छे पोख्त हुनु, त्यो एउटा साइडमा बनेको एउटा भवन छ नि, त्यो क्रियाभित्री प्रयोजनको लागि हो कि वृद्धाश्रमको लागि, त्यो भवन सधैँ बनाइरहेको देख्छु होइन। त्यो चाहिँ बाटो पनि अलिकति कस्तो भने क्रियापूर्ति भवनको प्रयोजन के के को लागि, त्यो माथिसम्म त्यो भएन, गाडी एक्सेस हुने गरी, हुन त माथिबाट होला कि के प्रयोजनको लागि त्यसको निश्चित समय अवधि हुँदैन, कुनै पनि कार्ययोजनाको समय तोकेको हुँदैन र सधैँ बनिरहेको देख्छु। त्यो प्रयोगमा टोलवासीले अहिलेसम्म उपभोग गर्न पाएको जस्तो मलाई लाग्दैन है। अनि अघि कुरा आइसक्यो बिग्रिएका पोलका बत्तीहरू, अनि तत्कालै हजुरहरूले यो ट्राफिक मिररको धेरै धेरै धन्यवाद, यो ठाउँ ठाउँमा राखिदिनु भएको छ, एक्सिडेन्ट हुने ठुलो डर थियो, धन्यवाद। अरू सबैजनाले बोल्ने समयलाई पाबन्दी राख्दै हस् हजुरहरूमा बिदा हुन चाहन्छु।
साह्रै राम्रो काम यो वडाले सुरु गरेको छ होइन, पोहोरदेखि नै। त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। बरु हाम्रो सहजकर्ता साथीहरूलाई म पनि यस्तो सहजीकरण गर्छु केही केही संस्थाहरूमा। अलिकति यहाँहरूले चाहिँ पहिले नै जस्तो माइकको कुरा भयो होइन, अनि यसो केही नभए पनि एउटा पाना र एउटा चाहिँ यसो पेन्सिल मात्रै भए पनि हुन त यहाँहरूको बजेटको पनि समस्या होला है। अब त्यस्तो भयो भने यसो यहाँहरूलाई चाहिन्छ कि भनेर टिपोट गर्नलाई दिँदा हुन्छ होइन। केही केही यहाँहरूले अब अलिअलि ग्यालरी अब यस्तो समय अलिकति ढिलो हुँदा ग्यालरी वाक पनि राखिदिए पनि हुन्छ होइन। केही उहाँहरूका जस्तो विवरणहरू आए नि स्वास्थ्यका, शिक्षाका, अब केही स्वास्थ्यका भनौँ न खास गरी, अब त्यस्तो विवरणहरू हामीले राख्न पनि सकिन्छ ग्यालरीमा यसो बनाएर होइन। यो खालको कुरा चाहिँ यहाँहरूलाई है सुनिन्छ होला। ल ठिकै छ। अनि अब अर्को कुरा मेरो कुरा चाहिँ के भने पानीको खाने धेरै धेरै यहाँ अहिले कुरा पनि उठिरहेको पानीको खानेपानीको कुरा आयो। म अलिकति जुर्कै उठेको पनि हाम्रो खानेपानीकै म्याडम यहाँ हुनुहुँदो रहेछ होइन। अब मेरोमा चाहिँ पानी अब मलाई कस्तो पिर भएको छ भने मेरो पानी आउँदैन होइन, थोपा थोपा तपलक तपलक चुइने उ गर्छ, तर टोखा रोडबाट बाँसतिरपट्टि ल्याएको छ। अब त्यो खानेपानीलाई गएर भन्दा बाटो भत्काएर त्यो गर्नुपर्छ भन्छ, त्यो गर्न म इच्छुक छैन, भर्खरै पिच गरेको बाटो फेरि कता भत्काउने है। अनि त्यो पानी पनि कतिखेर आउँछ पनि ठेगान नहुने रहेछ क्या। यो चाहिँ बरु एउटा पर्चा बनाएर यो टोलमा यतिखेर पानी आउँछ, फलाना दिन यति बजीदेखि यति बजीसम्म, यो कतिखेर आउँछ कतिखेर जान्छ त्यसको यो अत्तो र पत्तोको पानीको भयो भने त्यो सामान्य कुराले हुन्छ है, यहाँले आफै समाधान गर्न सक्ने कुराहरू पनि मलाई लागेको छ यो। है कतिखेर आउँछ कतिखेर आउने भन्दैन, त्यो सेड्युल चाहिँ होस् है। अनि यो खानेपानीको चाहिँ अब त्यस्तो भएन भने धेरै समस्या त्यो भएको हुनाले कताबाट आउन सक्छ, कहाँ के समस्या छ खानेपानीमा अलिकति वडाले ध्यान दियोस्। अर्को त सिसिटिभी र अरू धेरै कुराहरू मैले राख्न खोजेको कुराहरू साथीहरूबाट आइसक्यो, अहिलेलाई यति मात्रै राखेँ। ए सरी, म तोया गौतम है, तोया गौतम, ए वडा नम्बर 6 सनमार्ग टोल। हस् धन्यवाद।
चाहिँ ज्ञानेन्द्र सरले राखिसक्नुभयो, तैपनि त्यही छोटेपुटेका कुराहरू म भन्न गइरहेको छु। एउटा हामीले एउटा ठुलो यत्रो सार्वजनिक ठाउँ छ, कुनै एउटा हाइटको ठाउँमा एउटा ट्याङ्की राख्न सक्दैन। मेलम्चीको पानी बन्द हुन्छ भन्नुभयो म्यामले, ठिक छ, यो राष्ट्रिय समस्या हो। तैपनि मेलम्चीको पानी आएको बेलामा त त्यो ट्याङ्कीमा जम्मा भएर कम्ती टोल टोलमा अथवा वडामा एउटा ठुलो ट्याङ्की स्थापना गरियो भने जुन बर्खायाममा त हामीलाई अलिक सहज हुन्थ्यो कि एउटा यो कुरा कसैले उठाइदिनु भएन, मैले सानो त्यो कुरा उठाएँ। अब अर्को कुरा, यो बर्खामा भेल आउँछ पानी, यो झारजस्तीदेखि यो संसारको भेल यता त्रियुगतिर आउँछ, त्यो भेलमा चाहिँ
हजुर अब नदोहोरे पनि
दोहोरिने कुरा मङ्गल छ नि, मङ्गललाई सफा गरेर त्यो परेको पानी चाहिँ मङ्गलमा जाने व्यवस्था गर्नुभयो कि त्यसले गर्दा पानी सडकमा चाहिँ पानी मङ्गल चाहिँ खाली हुन्छ कि त्यो व्यवस्था गरिदिनु पाए राम्रो।
हेलो, प्लिज सबैजना बसिदिनु न ल, यो अलिकति हल्ला भयो के बुझिएन अलिकति। तपाईँहरू।
यसको हामीले भिडियो हेर्दाखेरि त्यो भिडियो क्लियर आओस् र यसको ब्याकअप 90 दिनसम्म रहोस् भन्ने चाहिँ नि भन्न चाहन्छु म। धन्यवाद।
कहिले गाडीले हान्छ कि के गर्छ। मैले यो हाम्रो वडा अध्यक्षज्यूलाई यो फुटपाथ बनाउनुलाई टोखा रोडमा त्यो पहलघरतिर धेरै आग्रह गर्छु र गाडी नभइकन हिँड्न गाह्रो, हान्छ कि गाडीले हान्छ कि, त्यही भएर त्यति एउटा सल्लाह गरेर भन्छु। धन्यवाद।
आइरहेछ तपाईँको आइरहेछ, बोल्नु पर्यो।
सबैलाई नमस्कार। मेरो नाम गुप्तबहादुर श्रेष्ठ, म वार्ड नम्बर 6 अहिले यहाँ महिला सङ्घको केन्द्रीय कार्यालय नजिक बस्छु। पेसाले म नेपाल सरकारको कर्मचारी, अहिले निवृत्त भएको। मैले गुनासो होइन, दुई चारवटा यहाँ सुझाव राख्न चाहन्छु। अनि आउने दिनहरूमा कहिले कहिले हुन्छ, त्यसपछि गुनासो गर्न सुरु गर्नु पऱ्यो भने त्यो बेलामा गरौँला। यहाँनिर अहिले एउटा समस्या के निकाल्नुभयो भने सुरक्षाको विषयमा। म सुरक्षासँग सम्बन्धित मान्छे भएको हुनाले मैले के यहाँ सुझाव राख्न चाहेँ भने यो टोल टोलमा हामीले जुन साइरन जडित भनेका छौँ, घर घरमा सिसिटिभी राखेका छौँ, यसले हामीलाई चाहिँ आत्मरति चाहिँ दिन्छ भनेको मतलब मैले यो राखेको छु, अब हुन्छ म सुरक्षित हुन्छु भन्ने चाहिँ लाग्छ। तर वास्तवमा चाहिँ के हो भने त्यो घरमा राखेर मात्रै हुँदैन क्या, त्यसले होल समाजमा भएका गतिविधिलाई त्यसलाई कन्ट्रोल गर्न सक्नुपर्ने हुन्छ। हो, त्यसको मतलब त्यसलाई के गर्नु पर्यो भने म चाहिँ के सुझाव राख्न चाहन्छु भनेदेखि यसलाई हाम्रो एउटा टोल सक्रिय हुनु पर्यो। त्यो घरमा राखेको कुरा ठिक छ, त्यसलाई मैले बेसी भन्न खोजेको होइन, त्यो पनि एउटा साधन हो, तर त्यसलाई टोललाई सक्रिय गराउनु पर्यो। टोल कति सक्रिय छ त्यो एउटा कुरा भयो। र त्यो टोलभन्दा पनि बढी चाहिँ हामीले समाजमा कायम गर्नुपर्ने भनेको कुरा एउटा आश अर्को त्रास होइन, एउटा आशा अर्को चाहिँ त्रास भनेको डर। अब यहाँनिर चाहिँ त्यो डरको मामिला अलिकति कम भयो कि भन्ने चाहिँ लाग्छ समाजमा। त्यसैले गर्दा डरलाई अलिकति बढाउनको लागि चाहिँ के गर्नु पऱ्यो भने पुलिसको मोबिलिटी बढाउनु पऱ्यो। पुलिसको मोबिलिटी चाहिँ बिहान दिउँसो बेलुका राति कति कति बेला चाहिँ उसले त्यहाँ मोबिलिटी कायम गर्न सक्छ। त्यसलाई बढाउनको लागि हामीले के गर्न सक्छौँ भनेदेखि मैले आफूले भोगेको कुरा चाहिँ के हो भने पुलिससँग मान्छे पनि छैन, पुलिससँग साधन पनि छैन, स्रोत पनि छैन। मैले भोगेको कुरा के हो? त्यसले गर्दा हामी 6 नम्बर वडा, अब हामी चाहिँ पुरै टोखा नगरपालिकाको कुरा नगरौँ, अहिले 6 नम्बर वडामा मात्रै कुराकानी गर्दा पनि यो वर्षभित्र हामी कहाँ कति घटना भए त त्यस्ता कुराहरू है, कस्ता कस्ता घटनाहरू भए, त्यसको लागि चाहिँ लोकल पुलिससँग समन्वय गरेर त्यसलाई नियन्त्रण गर्नको लागि चाहिँ पुलिसको के एक्टिभिटी हुन्छ। अब मेरो विचारमा चाहिँ के हो भने पुलिससँग साधन छैन भने मतलब त्यहाँ एक दुईवटा हामीले चाहिँ साधन किनेर दिन सकिन्छ। अहिले इलेक्ट्रिक भेहिकलहरू आएका छन्, पेट्रोल हाल्न नपर्ने आएका छन्। अनि त्यसपछि गएर यदि पेट्रोलै चाहिने हो भने पनि त्यहाँ महिनाको 20, 30, 40, 50 लिटर कति पेट्रोल हो म दिन्छु, तर मेरो एरिया अब सुरक्षित गरिदिनु पऱ्यो भनेर म्याडमले अब वडा अध्यक्षज्यूले चाहिँ त्यसरी अलिकति कसी कसाउ ढङ्गले बोल्नुभयो भने त्यहाँ पक्कै पनि पुलिसको मोबिलिटी अलिकति बढ्छ। जहाँ मोबिलिटी बढ्छ त्यहाँ कम हुन्छ, पक्कै पनि कम हुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो एउटा उपाय चाहिँ अपनाउँ, त्यसले सुरक्षाको एउटा अनुभूति चाहिँ दिन्छ। अनि अर्को सुरक्षाकै कुरा र अर्को शिक्षाको कुरा लिएर म एउटा विदेशको के एउटा उदाहरण दिन चाहन्छु भनेदेखि अमेरिका बेला खास गरेर अमेरिका जस्तो ठाउँमा चाहिँ त्यहाँ के छ भने अरू धेरै पनि जान्नु होला, त्यहाँ स्कुल डिस्ट्रिक्ट भन्ने चाहिँ छ। सरकारले हाम्रो यो 77 जिल्ला बनाए जस्तै त्यो 77 जिल्लाभन्दा बाहेकका 50वटा स्टेटभन्दा बाहेकका त्यहाँ डिस्ट्रिक्टहरू छन् केही, त्योभन्दा बाहेकका त्यहाँ 10-12 हजार चाहिँ स्कुल डिस्ट्रिक्ट छन् अमेरिकामा। त्यो स्कुल डिस्ट्रिक्टको एउटा कस्तो खालको भ्यालु कायम गरिएको छ भने मानौ हाम्रो यहाँ यो वडा कार्यालय नजिकको एउटा स्कुलमा यो स्कुलको क्वालिटी राम्रो छ र यहाँ राम्रो पढाइ हुन्छ भन्ने चाहिँ लाग्यो भने, पढाइ हुन्छ भन्ने लाग्यो भनेदेखि गार्जियनहरूले चाहिँ वडा नम्बर 6 भित्रै आएर बसोबास गर्नुपर्ने, या घर बनाउनु पर्ने या डेरा लिनुपर्ने। स्कुलको एजुकेसनको स्ट्यान्डर्डको आधारमा त्यो स्कुल डिस्ट्रिक्टभित्र चाहिँ बस्ने मान्छेको चाप यति बढी हुँदो रहेछ कि त्यो चापको आधारमा घर पनि महँगो, डेरा पनि महँगो। घर र डेरा दुइटै महँगो गर्दा के मान्छे धेरै आउँछन्, त्यहाँ व्यापार बढ्छ, व्यवसाय बढ्छ, सबै कुरो बढ्दो रहेछ। त्यसले गर्दाखेरि हामी पनि त्यस्तो कुनै उपाय अपनाउन सक्छौँ कि हामी 6 नम्बर वडाभित्रका स्कुलहरूलाई चाहिँ त्यति राम्रो गर्न सक्छौँ कि त्यो कुरा पनि एउटा ध्यान जाओस्। अर्को कुरा चाहिँ सेक्युरिटीकै कुरामा लगेर मैले अहिले जोड्छु, त्यो के हो भने हामी चाहिँ करको दायरा नबढाइकन करको दर मात्रै बढाउने हाम्रो ध्यान पुग्छ होइन। हामी धेरै थरीका कर तिर्छौँ, कर तिर्ने मध्येमा नेपाली सबभन्दा धनी मान्छे हौँ, तर कर तिरे अनुसारको नपाउने मान्छे पनि हामी गरिब हामी नै हौँ फेरि। त्यो भए हुनाले मैले यहाँ के भन्छु भने करको दायरा बढाउँ, करको दर बढाउने, करको दर बरु घटाउने। यहाँ म के भन्छु भने म कहाँ 3 परिवार चाहिँ घर भाडामा बस्नुहुन्छ भने त्यो 3 परिवारको रेकर्ड चाहिँ अनिवार्य रूपमा चाहिँ वडा कार्यालयमा होस्, हुनै पर्यो। बरु मैले चाहिँ महिनाको 40,000 रुपियाँ मैले घर भाडा उठाएको छु र 4,000 रुपियाँ अहिले मैले घर भाडाको कर तिरेको छु भने त्यो घटाएर 2% 3% ल्याउँ। मलाई कर तिर्नका लागि चाहिँ मलाई खुसी बनाउनु पऱ्यो क्या, मैले कर तिर्नुपर्छ भन्ने चाहिँ बनाउनु पऱ्यो। त्यो दायरा बढाउने गर्दाखेरि चाहिँ कर अनि अटोमेटिकली घट्न सक्छ, घटाउन सकिन्छ। त्यो अब यहीँनिर गएर चाहिँ सुरक्षा कसरी जोडिन्छ भनेदेखि यो म कहाँ बस्ने मान्छे कुन जिल्लाको को मान्छे कहाँ काम गर्छ र उसको टेलिफोन नम्बर के भन्ने चाहिँ रेकर्ड यदि म कहाँ हुन्छ भने त्यो म कहाँ भएको मान्छे मेरो घरको घरबाट नतिरिकन पनि उसले भाग्न पाउँदैन र उसको विगत कस्तो छ भनेको पनि त्यो रेकर्डबाट चाहिँ थाहा हुन्छ। म कहाँबाट चाहिँ कुनै बदमासी गर्यो, त्यो मान्छे भागेर ललितपुर पुग्यो, त्यो मान्छे भागेर भक्तपुर पुग्यो, त्यहाँ मसँग त कुनै थाहा हुँदैन। तर यदि हामीसँग रेकर्डेड छ भने होइन, हामीले यहाँबाट सुरु गरौँ र पुरै नगरपालिकामा गर्न सक्छौँ र सरकारलाई यो कुराको दबाब दिन सक्छौँ। यसो भयो भने के हुन्छ भने कोही मान्छे पनि अपराध गरेर एक ठाउँबाट अर्को ठाउँमा गएर उम्किन सक्दैन। यो कुराको लागि चाहिँ हामीले यहीँबाट थालनी गर्न सकिन्छ र यो बडो सजिलो र राम्रो उपाय पनि हो। त्यसले गर्दाखेरि यस्ता केही कुराहरू चाहिँ गरौँ।
अब यो टोल टोलमा अहिले हामीले चाहिँ प्रत्येक पोलहरूमा डस्टबिनहरू राखेका छौँ फोहोरका लागि। त्यसको लागि चाहिँ हामी आफै सचेत भएर अलिकति हामी।
हाम्रो टोखा वार्ड नम्बर 6 को वार्ड सत्ता अनि वार्ड सरकारप्रति अत्यन्त कम विरोध आएकोमा म वार्डको शान्ता म्याडम लगायत उहाँको टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो होस् भनेर पनि उहाँले सार्वजनिक सुनवाई चाहिँ आज नगरपालिकाभित्रकै अग्र अग्र पङ्क्तिमा उहाँले राख्नु भएको छ, उहाँलाई साधुवाद छ। खानेपानीको समस्या सबैले त्यही एउटा कुरा भनेर न्यायोचित वितरण होस्। अत्यन्त चित्त दुखेको कुरो, मेरो घर लास्टमा पर्छ, आफ्नै समस्या भन्ने त हो यहाँ। मेरो घर सबभन्दा लास्टमा पर्छ, त्योभन्दा यताका 9 जनाले मेसिन लगाइदियो भने मेरा एउटा थोपो पनि आउँदैन, मेसिन जोडे पनि आउँदैन। मेसिन राख्न खानेपानीले दिएको पानी बिचबाट लुटेर लुटेर लगेको नि त। त्यो त मेसिनवालालाई कारवाही गर्ने कानुन बनाउन म पनि कहाँ जान पर्छ, म सँगै जान्छु म्याडमसँग। एउटा त्यो निर्णय त्यो चाहिँ नि माग पत्र मैले प्रस्तुत गरेँ। र अर्को कुरो सार्वजनिक भवनहरू अनि टोलवासीहरू सचेत हुनुपर्छ भन्ने कुरो गुप्त दाइले भन्नुभयो। मुख्य कुरो टोलवासी उत्सुक नभइकन केही पनि हुँदैन। सबै वडाले गएर शान्ता म्याडमले गएर हाम्रो दैलो बढाएर दिने होइन। दुईवटा कुचिकार राखेको छु भन्नुभयो त कतिवटा टोल चाहिँ सघाएर सकिन्छ। मेरो टोलमा ऊ आदरणीय रुद्र सर यहीँ हुनुहुन्छ, उहाँलाई र मैले 20औँ पटक त्यो बत्ती 1200 1400 1800 हालेर बाटा बत्ती फेरियो त होइन रुद्र सर यहीँ हुनुहुन्छ। हामीले आफ्नो पैसाले ऊ यहाँ नगरपालिकाले बत्ती हाल्न जाँदाखेरि पनि तार किन्ने पैसा छैन, मैले शान्ता म्याडमले तार गरेँ, मैले 1000 रुपियाँ हालेर एउटा बत्ती जोडेको छु। पछि टोलले जबरजस्ती कराएर यो बढाएर पनि भनेर बिहान बुझेर लाउँदै कुचो लिएर निस्कन्छु, हो परबाट हेर्छ र भ्याइदिएपछि ए भनेर झर्ने छन् क्या हाम्रो टोलमा। सबैका टोलमा त्यस्ता मान्छे छन्। तसर्थ ती मान्छेहरूलाई सचेत र सजग नगराइकन हाम्रो वडा अगाडि लाग्न सक्दैन। र अत्यन्त मलाई खड्केको म हाम्रो मनोकामना मन्दिर व्यवस्थापन समितिमा छु। मेरो म्याडम आउनुभएको छ, अध्यक्ष म्याडम आउनुभएको छ, लीला माया म्याडम हुनुहुन्छ उहाँ। वडाले नगरपालिकाले लाखौँ रुपियाँ दिएर त्यत्रो बिल्डिङ बनेको छ। त्यो बिल्डिङ बनेर भङ्ग हेरिरहने होइन। अब नगरपालिकाको वार्डकै यत्रो बिल्डिङ बन्नु त ज्येष्ठ नागरिकहरूलाई हरेक शनिबार भजन कीर्तन त्यहाँ गराइन्थ्यो। बिल्डिङ मात्रै भन्नु त्यसलाई खाली छोड्न चाहिँ यो हाम्रो मन मानेको छैन। अस्ति हामीले सबै सल्लाहकार बोलाएर मिटिङ पनि गरियो। अरू मन्दिरमा के गरेका छन्, कोही भाडा दिनै पाइँदैन भने हाम्रो पुजारीलाई चाहिँ हामीले महिनाको 8000 रुपियाँ दिएका छौँ। त्यो 8000 हाम्रो गोजीबाट हाल्ने कि कहाँ हाल्ने, शान्ता म्याडमले एउटा त्यो निर्णय गरिदिनु पर्यो। र चाहिँ नि खानेपानीको सम्बन्धमा गीता म्याडम नै यहाँ भएपछि गीता मेरो बहिनी हो, उनको जन्मघर स्याङ्जा हो, हाकिम छ, मेरो घरमा पानी हो थोपा आउँदैन। उहाँले पठाएको विमल भाइ, उहाँले पठाएको कर्मचारी विमल भाइ मेरो भाइ छ, उसले फोन गर्दा यहाँको राजु भन्नेलाई, राजु भन्नेलाई दिनमा 7 खेप मैले फोन गर्छु। पानी तान्यो, बिचबाटै 8वटा मेसिनले तानिदिएपछि मेरो कसरी पुग्छ? शान्ता म्याडम एउटा कुरो, मेरो घरलाई कि वडाले मेसिन किन्नुहोस्, म गरिब छु किन्न सक्दिनँ, होइन कि त्यहाँ खानेपानीको व्यवस्था हुनु पऱ्यो। धन्यवाद। अनि त्यो बाटो पिच गर्दै मैले भनेको थिएँ जाली हालौँ भन्दाखेरि हामीले किनेर हालिदिन्छौँ भन्दा पनि नमान्ने मान्छे छन् क्या हाम्रो टोलमा। तिमीले जाली मात्रै हाल्दा हामीले किनिदिन्छौँ भनियो, ऊ रुद्र सर र म भएर भनेको हामीले किनिदिन्छौँ भनियो, होइन होइन जाली हाल्ने। उनको घरको काग झार चेतिँदा पनि नगरपालिकाले त किन चेतिस् भने त्यस्ता टोलमा मान्छे छन्। उसैको कुकुरले बाटा दिनदिनै दिशा गरेको छ, उसैको आँगन पखालेको पानीले बाटो बिग्रिएको छ, कहाँ रुन जाऊँ यो हामीले झम्टन भएन, कसैसँग बोलचाल छैन टोलमा। त्यस्ता यी सानातिना समस्या छन्। यिनलाई चाहिँ नगरपालिकाको यो नियम छ भनिदियो भने हामीले नियमअनुसार चल्नु पऱ्यो भने पाइन्थ्यो। धन्यवाद।
थापा हुँ र मेरो एउटा साझा सवाल, जस्तो अगाडि दुई चारजना एकजना बहिनीले मेजर पोइन्ट एउटा सुरक्षाको बारेमा कुरो राखेर जानुभयो। सुरक्षाकै यहाँ हाम्रो चाहिँ 6 नम्बरमा बसोबास हुनुहुने भर्खरै रिटायर हुनुभएको एक प्रमुखज्यूले पनि बोलेर गइसक्नु भएको छ। तिनै कुरालाई मध्यनजर गर्दै र जसरी बाटो बाटोमा उक्साएर राखेर त्यो आफ्नो व्यक्तिगत फाइदाका उसले सामाजिक उसमा डिस्टर्ब पुर्याउने कुराहरूमा पनि म थोरै यहाँहरूलाई राख्न चाहन्छु। र मेरो घर यही 6 नम्बर र मेरो घर यही 6 नम्बरमा पर्छ र फिसल टोल विकास समितिको सदस्य हुँ र मेरो निकै लामै यहाँ बसोबास भएको छ। र म एउटा चाहिँ के भनेदेखि सामाजिक सेवामा पनि आबद्ध छु भने म उद्योग साहेबको अभिभावक पनि हुँ र सर्वप्रथम अब म टपिक्सतिर जाँदैछु। अब सबैभन्दा अब सबैले राख्नुभएको छ खानेपानीकै कुरो, सबैभन्दा मेजर पोइन्ट त खानेपानी नै आएछ। खानेपानीले जसरी भए पनि कसरी हुन्छ सुधार गरियोस् र पुराना जे जति अब खाने पाइपहरू छन् त्यो पाइपहरूलाई चाहिँ डिस्पोज गरेर नयाँ सुधार गर्ने चाहिँ वातावरण बनाइयोस्। अर्को कुरो हाम्रो जुन एउटा चाहिँ नेचर क्लबको साइडमा मोटरसाइकल धुने एउटा चाहिँ वर्कसप त्यहाँ राखिएको छ। मै दुई तिनचोटि मै धन्य त्यहाँ एक्सिडेन्टमा परिसकेँ भने अरू साथीहरू कतिचोटि पर्नु होला। मान्छे आउँदैछ, पानीले सरर पारेर हाल्छ, मान्छे तर्केर जाँदैछ, गाडीमा गएर टच हुन खोज्छ। भनेपछि अब व्यवसाय गर्न पाइँदैन भन्ने होइन, व्यवसाय गर्न पाइन्छ, तर अलिकति त्यस्ता व्यवसाय गर्ने साथीहरूलाई कस्ता ठाउँमा चाहिँ राख्दाखेरि उपयुक्त हुन्छ त्यसमा हाम्रो वडा प्रमुखज्यूको ध्यान जाओस्। र अर्को कुरो के भने जस्तो मैले अब पुराना खानेपानी पाइपहरूलाई पनि अब चाहिँ मर्मत सुधार गरियोस् भन्ने त्यो कुरो राखेँ। अब अर्को कुरो के छ भने हाम्रो जुन एउटा यो हाम्रो लाखे डाँडामा जुन एउटा चाहिँ त्यहाँ फोहोरहरू जथाभावी फ्याँक्ने अनि कुकुरहरू छन् यत्र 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 पालेका कुकुर जहीँ घर घरका गेट गेटमा जाने त्यस्ता व्यक्तिहरूलाई पहिलो चरण सुझाव गराउने, सुझाव दिँदाखेरि उहाँहरूले मान्नु भएन भने उहाँहरूलाई कस्तो खालको एउटा सामाजिक एउटा चाहिँ कारबाही गर्ने त्यो कारबाही गरियोस्। र किनभने एकजना आफ्नो सोखले गर्दा 10जनाले चाहिँ डिस्टर्ब गर्न कसैले पनि पाइँदैन। त्यसो हुँदाखेरि अर्को कुरो सबै कुरो अब चाहिँ राम्रै राम्रो अब हाम्रो वडा अध्यक्षज्यूको नेतृत्वले अब भइरहेछ, गरिरहेछ सबै विकास। अब थोर बहुत अब कहीँ छुटाछुटो हुनु त अलग कुरो, तर भोलि हुने दिन अवश्य छँदैछ सबैको घर घरमा। र जस्तो म एउटा अलिकति सठिकमा म एउटा भनिजान्छु, हाम्रो यो जुन लाखे डाँडामा 4 बजेदेखि 8 बजे 9 बजेसम्म जस्तो भनौँ न, अब चाहिँ यहाँ भाषा प्रयोग गर्दाखेरि अलिकति अब अनलाइन जस्तो पनि होला, जस्तो ट्यापे ग्रुपहरू जुन त्यो ग्रुपहरू बस्नेलाई यसलाई विस्थापित गर्ने कसरी हुन्छ, यसमा हाम्रो नगर वडा प्रहरी होला, नगरसँग समन्वय गरेर चाहिँ नगर प्रहरी छ, साथै महिला सङ्घको माथि हाइटमा त्यहाँ भनौँ बेलुका दाजुभाइ दिदीबहिनी आमा भाउजू बुहारीसँग त्यहाँ बसेर चाहिँ ऊ गर्ने, त्यहाँ घरवासीहरूले चाहिँ ऊ गर्ने अवस्था छैन। त्यहाँ पनि त्यस्तै मार्छन् कि कतिखेर मर्छन्, एउटा त्यो पनि भएको छ। र अर्को कुरो हाम्रो वडा अध्यक्षज्यू हाम्रो एउटा चाहिँ सङ्गठनिक रूपमा चाहिँ उहाँ एउटा चाहिँ वडा संयोजक पनि हुनुहुन्छ। र हाम्रो त्यहाँ अलिकति हाम्रो चाहिँ जुन एउटा माथि जुन एउटा महिला सङ्घको जमिन हो त्यो अतिक्रमण भएको हो कि जस्तो पनि बुझिन्छ। अब को मान्छेले गर्दैछन्, के के गर्दैछन्, त्यो बालीसालीहरू पनि लगाइँदैछ र त्यहाँ वालहरू लगाएर त्यसलाई चाहिँ उ गर्ने भन्ने खालको कुरो पनि सुनिएको थियो। त्यो पनि अब त्यत्तिकै अब चाहिँ सुन्ने मात्रै आएको हो कि त्यो सेलाइएको छ। र सबैभन्दा अब चाँडोभन्दा चाँडो खानेपानी चाहिँ यो काका पुलबाट जनतालाई चाहिँ मुक्त हुने वातावरण बनाइयोस् भन्दै मैले मेरो
चाहिँ म कसरी घर छोडेर हिँड्ने? अनि अब तल केटाकेटीहरू सब चाबी लाएर जानुभएको छ। अब मेरो मधु श्रेष्ठ, म 6 नम्बर वडामै बस्छु। अनि दिउँसै अब चाबी चटचट काटेर चाहिँ कोठाहरू भनौँ न, नगर सब लगियो। अब कसलाई भन्न जाने, कसलाई भन्न जाने, के गर्ने? हामीलाई सुरक्षा भएन, एकदम दुःख भयो। अघिल्लो दिन एक हप्तामा चाहिँ अघिल्लो घरमा बाइक चोरी भएको थियो राति। भोलि त्यसको 4 दिन पछाडि मेरो घर चोरी भयो, दुईवटा कोठा फोरेर चाहिँ लगत लग्यो। सुरक्षा भएन, सुरक्षा दिनु पर्यो वडावासी, वडा 6 नम्बर वडाले। अब हामीले के गर्न सकिन्छ, कसो गर्ने, समन्वय गरेर हामी चाहिँ अलिक सुरक्षा, दिउँसै घर छोड्न सकेन, अब के गर्ने कसो गर्ने भन्ने दुःख लाग्यो।
माइक नजिक
म यो
अपी स्कुलको 3 नम्बर गेटबाट कृष्ण मन्दिर निक्लिने जुन बाटो छ नि, म त्यो बाटोमा चाहिँ मेरो घर छ।
हजुर, शुभ नाम राख्नु।
अब मेरो नाम कृष्ण आचार्य हो। अब त्यसमा के छ भन्दाखेरि चाहिँ त्यो अपीको 3 नम्बर गेटबाट कृष्ण मन्दिर निक्लिने बेलामा अपीको मोडमा चाहिँ झन्डै 3 फिट जति बाटो छ भनेदेखि त्यो मेरो घर अगाडि झन् 6-7 फिटको बाटो छ। त्यस्तै कृष्ण मन्दिर पुग्नुभन्दा अगाडि फेरि त्यहाँ 8 फिट जतिको बाटो छ र मुखा पनि 6 फिटको बाटो छ। त्यो बाटो कस्तो हो? त्यो 3 फुटे बाटो हो कि 8 फुटे बाटो हो? यो यहाँहरूले एकचोटि त्यो पहिलेको नक्सा पनि होला है। अब अहिलेको हालसाबी भन्दा पहिलेको नक्सा हेरेर चाहिँ त्यो बाटोलाई के छ कायम गर्नु पर्यो। अहिले सबैतिर बाटो बढ्ने स्थितिमा त्यो बाटो चाहिँ हरेक गल्ली गल्ली बढाएको छ, गल्ली गल्ली पिच भइरहेको छ। तर यो अवस्था हेर्नुहोस् त, तपाईँ सबै देख्नु भएको छ त्यो बाटो कति चल्तीको बाटो छ, तर त्यहाँ चाहिँ न विकास छ न विस्तार छ, के छ त्यहाँ? बाटो विस्तार गर्ने कसले हो? हामी त्यहाँको सर्वसाधारण जनताले गर्न सक्दैनौँ, हामी लाखौँ करोडौँ खर्च गरेर बाटो बढाउन सक्दैनौँ है। अब त्यो हामी कस्तो बनेका घरहरू भत्काउ भन्ने पक्षमा छैनौँ, तर त्यो बाटोले कसरी हुन्छ व्यवस्थित गर्नु पर्यो है, एउटा त्यो छ। अर्को त्यस्तै त्यो गोरेटो बाटोमा पनि त्यो गोरेटो बाटो छ, तर त्यो गोरेटो बाटो के छ, त्यही बाटोको एक किता जग्गा छ। त्यो एक किता जग्गामा चाहिँ त्यो अग्लो जग्गा छ, त्यो अग्लो जग्गामा वाल नलागेको कारणले गर्दा के छ, त्यहाँबाट हरेक बर्खामा चाहिँ पानी बगेर, माटो बगेर, बालुवा बगेर चाहिँ त्यहाँबाट बाटो चाहिँ हिँड्नै नहुने हुन्छ। र त्यति मात्रै होइन, यो ढल, त्यो स्थानमा ढल चाहिँ हामीले के त, हामीले वडाले होइन, हामी व्यक्तिगत त्यहाँका व्यक्तिहरू मिलेर हामी पैसा उठाएर त्यहाँ चाहिँ जग्गा किनेर, हाम्रो महेश्वर दाई हुनुहुन्छ, उहाँहरूसँग जग्गा किनेर, प्लटिङको जग्गा किनेर हामी ढलको चाहिँ व्यवस्था गरेका छौँ। त्यो ढल चाहिँ बिग्रियो भन्नु, त्यसपछि के हुनसक्छ, माटोले त्यो फालिन सक्छ, हरेक समस्या छ। त्यसमा अहिले धेरै समस्या राख्दिनँ, दुईवटा समस्या, एउटा बाटो के हो त्यो हेरिदिने, र अर्को एउटा के छ भन्दा चाहिँ त्यो बाटोमा चाहिँ जुन माटो बगेर बालुवा बगेर चाहिँ जुन भएको छ त्यसलाई व्यवस्थित गर्ने काम चाहिँ मा पहल होस् भन्ने म चाहिँ एउटा अनुरोध गर्छु। हस्, धन्यवाद।
अब दुईजना या तिनजना
म राख्दा दिएर हामी प्रश्नको जवाफतिर लाग्छौँ।
सबैजनालाई यहाँ उपस्थित वर्गहरूलाई नमस्कार सबैलाई। म चाहिँ यो अपी स्कुलको बारेमा उहाँहरूले चाहिँ अब बिजनेस व्यवसाय आफ्नो गर्नुपर्छ, आफ्नो ठाउँमा छ। बाहिरतिरको कुरा पनि सरले अघि गर्नुभयो, एउटा स्कुलको कारणले त्यो बस्ती नै राम्रो हुन्छ, सबैलाई राम्रो गर्छ भनेर। तर हाम्रो अपी स्कुलले गर्दाखेरि त्यहाँ भएको मान्छेहरू पनि विस्थापित हुनुपर्ने जस्तो भइसक्यो। बिरामी भएको बेलामा सुत्न पनि पाइँदैन, उहाँको साउन्ड सिस्टम, उहाँको बिजनेस गर्नुहोस्, हामीले नगर्नुहोस् उहाँलाई भनिँदैन, तर उहाँको साउन्ड सिस्टमले गर्दा हामी बिरामी भएको बेला पनि सुत्नु पाउँदैनौँ। साउन्ड सिस्टम उहाँले एकदमै बाहिर बाहिर साउन्ड सिस्टम छ, अनि गाडी चलाउँदाखेरि पनि उहाँहरूले चाहिँ एकदमै स्पिडमा ल्याउनुहुन्छ। बच्चा बच्चीहरू मेरा त छैनन्, भएको मान्छेहरू चाहिँ त्यो गाडीले गर्दा बच्चा बच्चीलाई बाहिर निस्किने खेल्ने पनि समस्या धेरै भएको छ। र उहाँले 1 नम्बर गेटनिर उहाँहरूको भाँडा धुने ठाउँ छ, सधैँ त्यहाँ चाहिँ झिँगा भन्किने, लामखुट्टेहरू बस्ने, त्यहाँ चाहिँ एकदमै अव्यवस्थित छ। योभन्दा एक वर्ष अगाडि चाहिँ उहाँहरूले त्यो भाँडा धुनेबाट बाल्टी हाल्ने, के के फलामहरू हाल्ने, थुप्रो झार भस्याङ्ग्राहरू उहाँले फोहोरहरू त्यहीँबाट गर्दै हाम्रो ढल पनि बुझिएको थियो। त्यो पनि हाम्रो वडाको अध्यक्षहरूले देख्नु भएको छ। उहाँहरूले हामीलाई चाहिँ त्यो समस्याहरूबाट चाहिँ कसरी मुक्त हुन्छ, के सल्लाह दिएर हुन्छ, कसरी हुन्छ, हामीले चाहिँ त्यसको चाहिँ समाधान चाहन्छौँ।
हस्, धन्यवाद। अब हामी एउटा मात्र प्रश्न लिन्छौँ।
धन्यवाद। म विष्णुकला भण्डारी। सर्वप्रथम त यहाँहरू सम्पूर्णलाई धन्यवाद र यो अवसरको लागि धन्यवाद। र वडा कार्यालयले जुन अहिले यो कार्यक्रमहरू गरिरहेको छ, उहाँहरू खटिराख्नु भएको छ, काम गरिराख्नु भएको छ, त्यसले गर्दा उहाँहरूमा त्यो काम गराई खटाइको लागि उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र अब आयो यो प्रश्नको कुरा, प्रश्नभन्दा नि सुझावको कुरा म दिन चाहन्छु। एउटा चाहिँ हामीले अहिले जनप्रतिनिधि आफै धेरै खट्ने भएको छ, यसमा जनसहभागितालाई चाहिँ अलिक जोड दिनुपर्छ भन्ने लाग्छ, जसले गर्दा चाहिँ हाम्रो अपनत्व बढ्छ। जनताले अपनत्व गरे भने त्यसको दिगोपना पनि हुन्छ। दिगोपना गराउनको लागि जनतालाई पनि सँगसँगै डोराउन पर्यो। त्यो कुरा चाहिँ यहाँहरूलाई मैले एउटा अनुरोध गरेँ। दोस्रो कुरा, यो वडाभित्र धेरै हामीसँग ह्युमन रिसोर्सहरू छ, मान्छेहरूसँग विभिन्न विज्ञता छ। त्यो कुरालाई चाहिँ राखेर बेला बेलामा 3-3 महिनामा बसेर एउटा छलफल गरेर कसरी हामी जान सकिन्छ भनेर यहाँहरूलाई लिनुभयो भने यहाँहरूलाई चाहिँ एउटा हेल्पिङ ह्यान्ड पनि हुन्छ भन्ने चाहन्छु। त्यसकारण यो कुरालाई पनि यहाँले ध्यान दिनुहोला। अर्को कुरो चाहिँ के छ भने आज हामी वर्षमा एक दिन भेटेका छौँ, त्यसले गर्दा हामीसँग धेरै कुराहरू छन्। हुन हामी व्यक्तिगत पनि भेटेर भन्न पाइरहेका छौँ, त्यो लागि अवसरको लागि धन्यवाद। र अहिले जुन व्यक्तिगत रूपमा यो हामीले वर्षमा यहाँ भेट्दाखेरि हामीलाई धेरै कुरा भन्दा हाम्रो समयको कुरा रहिरहेछ र अहिले यो वार्षिक जुन उहाँले अहिले उपलब्धि सुनाउनु भयो, केही कुराहरू भन्नुभयो, यसलाई लिखित रूपमा यहाँले अहिले प्रोजेक्टर छ हामीसँग, मल्टिमिडिया छ, यहाँले चाहिँ कम्प्युटराइज गरेर प्रेजेन्टेसन एउटा बनाएर लिखित रूपमा हार्ड कपी पाएको भए राम्रो। अझै अर्को चाहिँ हाम्रो ओडाकै वेबसाइट बनाउन, ओडाकै चाहिँ ऐतिहासिक कुराहरू जति सबै कुरा राखेर ओडाको वेबसाइट निर्माण गर्ने र हामीले गरेका कार्यक्रमहरूलाई सबै कुरा उहाँले लिखित रूपमा त्यहाँ राखिदिनु भयो भने फेरि धेरै कुराहरू हामी यहाँ सोध्न पनि परिराख्दैन। त्यसकारण त्यो वेबसाइटलाई मेन्टेन गर्ने कुराहरू यहाँले गरिदिनु भयो भने एकदम राम्रो हुन्छ। अनि अर्को कुरा चाहिँ यो लक्ष्य जति हामीले अघिल्लो वर्ष के कार्यक्रम लक्ष्य गर्यौँ, के कार्यक्रम चाहिँ हामीले उपलब्धि गर्यौँ, कति पर्सेन्ट गर्यौँ भनेर त्यसरी तथ्याङ्क गरेर आइदिएको भए हामीलाई पनि थोरै यहाँ त पुगेछ यहाँ पुगेन छ अथवा ए हामी यो वडामा यहाँ छौँ भन्ने कुरा हुन्थ्यो। त्यो कुरा पनि त्यसरी आउनुपर्छ। अहिले रिटर्नमा आएन अनि भर्बलले भन्दाखेरि के के कुरा भन्नुभयो त्यो कुरा साँच्चै डकुमेन्टेड छ कि छैन भन्ने हेर्ने ठाउँ पनि छैन, सायद यहाँहरूसँग छ होला, त्यो उपलब्ध गराएको भए त्यो राम्रो हुन्थ्यो भन्ने चाहिँ यहाँलाई मैले भन्न चाहेँ। र अब अर्को कुरा चाहिँ के छ भने अहिले हामीले जति पनि चाहिँ समाज विकास र सामाजिक विकासको कुरालाई चाहिँ हामीले जोड दिनुपर्छ र लक्ष्य समूहलाई छुट्याइएको 15% बजेट मैले लास्ट इयर पनि भनेकै थिएँ, अहिले कति पर्सेन्ट हामीले खर्च गऱ्यौँ कि गरेनौँ भने केमा गऱ्यौँ त्यो कुरा पनि यहाँले चाहिँ औँलाइदिनु होला भन्ने चाहिँ म चाहन्छु। र हाम्रो वास्तवमा महिला जनप्रतिनिधि हुनुहुन्छ, त्यसमा चाहिँ महिला वडा अध्यक्ष हामीले पाएका छौँ, त्यसले गर्दा पनि कतिपय महिला केन्द्रित चाहिँ हुनुहुन्छ। र यहाँका अझै हामीले गर्नु नसकेको मलाई के लाग्छ भने यहाँका सामाजिक सङ्घ संस्थामा जागरण ल्याएर उहाँको क्षमता अभिवृद्धि गरेर क्लबहरू चाहिँ हुनसक्छ, संस्थाहरू हुनसक्छ, यसलाई चाहिँ राखेर उहाँहरूको क्षमता अभिवृद्धि गरेर त्यो टोल टोलमा आफै गर्ने खालको चाहिँ विकास गर्न सक्यो भने राम्रो हुन्छ। र यो अवसरको लागि धन्यवाद।
धन्यवाद।
तार व्यवस्थापन भन्नुभएको छ। नाङ्गो तार वडाभरि नै नाङ्गो तार थियो र त्यो बढी रुखले गर्दाखेरि दुर्घटना हुने समस्या भएर यो कुँवर कोलोनी एरियामा ट्रान्समिटर राख्ने र नाङ्गो तार फेर्ने लगायत के अरे माथि ढुङ्गेधारा एरियाबाट पनि भएर अब आगामी वर्षमा नाङ्गो तार चाहिँ पुरै नै विस्थापित गर्नुपर्छ भन्ने कुरालाई सबै टिपेर हामीले पठाउँदै गर्दा मैले बासु दाईलाई फोन पनि गरेको थिएँ। त्रियोग मार्ग शीतल बस्ती एरियाको नाङ्गो तारलाई पनि हामीले के अरे व्यवस्थापन गर्ने भनेर विद्युत प्राधिकरणमा पठाइसकेका छौँ। र अर्को विद्यालयको वरिपरि यो मैले पहिला पनि एकदमै सोचिराखेको पनि कुरा हो र अहिले पनि एकछिन हल्ला नगर्नु, अहिले पनि सरसफाइ गर्न जाँदाखेरि विद्यालय क्षेत्रमा चाहिँ हप्ताको एकचोटि पठाउने गरेका छौँ। हिजो बिहान सफा गरेको आज म जाँदै गर्दाखेरि व्हाइट माउन्टेन स्कुलको एरियामा जस्ता तस्तै छ। यो समस्या भएर यो विषयमा यो सुझावलाई पनि एकदमै ध्यानमा राख्दै हामी अगाडि कार्यक्रम गर्नेछौँ। र अर्को कुरा त वडाको उद्योगको विषयमा नि कुरा गर्नुभएको छ। टोखा नगरपालिकाले नै एक वडा एक उद्योग भनेर उद्योग भनेर गरेको छ। त्यसलाई अगाडि बढाएर उद्योग दर्ता गरेर काम गर्न सकिन्छ, तर यो ग्रुपमा गर्नुपर्ने काम हो। र वडाको बजेटको विषयमा सोध्नु भएको थियो। 2 करोड 55 लाख गत वर्षको हाम्रो वडाको सिलिङको बजेट हो। त्यसपछि सङ्घ प्रदेश र पछि विभिन्न उसमा चाहिँ वडा नगरपालिकाबाट पनि तोकादेशबाट ल्याएर भन्ने हामीले 5 करोडको नै काम गरिसकेका छौँ यो गएको वर्ष। र गर्न नसकेको विषयमा चाहिँ एक ठाउँमा 8 लाखको बजेट विवाद भएर काम भएन। अनि के अरे अनि एउटा ठाउँमा चाहिँ यो बालबालिकाको लागि के अरे यो बालमैत्री घोषणा गर्ने सन्दर्भमा त्यो संस्थाले धेरै ठाउँमा हात हालेको रहेछ, समयमा आएर नगरपालिकामा सम्झौता गरिदिन नसक्दाखेरि त्यसको पनि कार्यक्रम 7 लाखको एउटा सम्झौता भएन। र अर्को तार बाँध्ने कुरा गर्नुभएको थियो, हो हामीले एकदम उत्साही भएर सूचना निकालेर तार बाँध्न सुरु गरेको, त्यो तल भैयाको तरकारी पसलबाट तार बाँध्न सुरु गरेको, यहीँ वडा कार्यालय यो हाम्रो के अरे 4 घरेसम्म आइपुग्दाखेरि त्यति तार बाँधेपछि त्यो टिमले काम गर्दैन, त्यो टिमले काम गर्दैन। अहिलेसम्म उनीहरूले भुक्तानी पनि पाएको छैन। मैले चाहिँ सबै काम सक अनि भुक्तानी गर्छु म भन्ने, उनीहरू त्यो काम नगर्ने। यो तार बाँध्ने काम असाध्यै जटिल रहेछ, उनीहरू पनि त्यो हार खाएर बिरामी भएर ज्वरो आएर 7 दिन काम गरेर छोडिदिए। अनि अर्को हामीसँग नजिकै नाङ्गो तार भएको, जुनसुकै बेला दुर्घटना हुन सक्ने, काम लाउनेलाई पनि गाह्रो, त्यसले गर्दाखेरि त्यो काम अगाडि बढाएको छैन। अब आगामी वर्ष अझै त्यसलाई कसरी अगाडि बढाउने भन्ने विषयमा मैले सोचिरहेको छु। अर्को बासु बोगटी दाईले योजना प्राविधिकको विषयमा कुरा उठाउनु भएको छ। यो नगरपालिकाबाट नै योजनाहरू सबै प्राविधिक छुट्याउने काम, ओडामा पनि प्राविधिक हुनुहुन्छ। यो विषयमा हामीले पनि धेरै कम्प्लेन गरेर पटक पटक नगरसभामा अनि त्यसपछि के अरे नगरपालिकामा कार्यपालिकाको बैठक राख्दाखेरिमा यी विषयहरूमा कुरा उठाइराखेका छौँ। र अर्को अमरजीले शिव मन्दिर एरियाको पिचको विषयमा कुरा उठाउनुभयो। यो के भयो भन्दाखेरि विकास चाहिँ हामी उल्टो दिशाबाट हिँड्या हो कि जस्तो लाग्छ कहिलेकाहीँ। के अरे सडक बनायो, विद्युत प्राधिकरणले आएर खनिदिन्छ, खानेपानी जोड्यो, धारामा पानी आउँदैन, बाटो खन्नुपर्छ। यति यो हामी हैरानीमा परेको छ स्थानीय सरकार र हजुरहरूले के तिरेको कर पनि दुरुपयोग भइरहेछ, यो कुरा म स्वीकार्छु। अनि त्यो शिव मन्दिरको पनि ठ्याक्कै विद्युत प्राधिकरणले खनेको कारणले गर्दाखेरि भित्रभित्र पानीले खोलेर त्यो चाहिँ निकै तलसम्म भएर छ। उसले त्यो ठाउँमा मात्रै त्यो बेस झन्डै एक ट्रकभन्दा पनि बढी बेस हालेर भयो होला भनेर अब पिच गर्न जाँदाखेरि पिच गर्ने बेलामा भाँसिदियो, भाँसिएपछि त्यो ठाउँ रोकेको हो, त्यो ढलान हुन्छ, त्यति भाग चाहिँ अब ढलानै गर्नु पर्यो भनेर छोडेको हो। त्यो विषयमा मैले यहाँलाई जानकारी गराउन चाहेँ। र अर्को कुरा चाहिँ के अरे पोल माग भएको भनेर भन्नुभयो। पोल माग हामीले पनि गरेर पठाएका छौँ। सायद अब काम गर्दा गर्दै पनि के अरे कहिलेकाहीँ छुट्छ, त्यसको लागि म एकदमै क्षमा प्रार्थी छु। पोल माग गर्नुपर्छ हामीले पनि विद्युत प्राधिकरणसँग, ओडाले नै खरक खरक पोल किन्दै दिने होइन। अर्को सिसिटिभीको विषयमा र खानेपानीको फिल्टरको विषयमा पनि कुरा आएको छ। अब सिसिटिभी यो वडा कार्यालयसम्म सिसिटिभी छ, 13वटा सिसिटिभी छ हामीसँग। तर अब काम गर्दै जाँदाखेरि सिकाइ हुँदो रहेछ, सिसिटिभीबाट खासै हामीले उपलब्धि देखेन। किन भन्दा वडा कार्यालयमा सिसिटिभी राखेको छ, त्यो हेर्ने मेन पावर पनि हामीसँग छैन। मलाई बल्ल बल्ल त्यो आउने प्राविधिकले सिकाइदिया भएर त्यो खोलेर हेर्न त मैले जान्छु, तर एउटा घटना कुन समयमा भयो भनेर खोज्नलाई 5-6 घन्टा लाग्दो रहेछ। अनि त्यो अब ठ्याक्क समय हुन पर्यो, अब घटना भएको एकछिन समय पनि हुँदैन। त्यसले गर्दाखेरि यो त्यति व्यवहारिक देखिएन। र नगरपालिकामा कुरा राख्दाखेरि नगरपालिकाले प्रहरीसँग साझेदारी गरेर सिसिटिभी र मेन मेन चोकमा सडक बत्तीको कुरा ल्याएको छ। र अहिले वडालाई चाहिँ सिसिटिभी नहाल्नलाई पनि उहाँहरूले लिखित होइन मौखिक रूपमा अनुरोध गर्नुभयो भएर गत वर्ष सिसिटिभीलाई छुट्याएको, यो आर्थिक वर्षमा सिसिटिभीलाई छुट्याएको बजेट पनि हामीले उसमा संशोधन गरेको अवस्था छ। र मैले एउटा कुरा चाहिँ हजुरहरूलाई के व्यक्तिगत रूपमा अनुरोध गर्न चाहेँ, मैले यो 7 वर्षको अनुभवले गर्दाखेरि हामी करोडौँ खर्च गरेर घर बनाउँछौँ। हजुरहरूले मनन गर्नुहोस्, एउटा घर बनाउन हजुरहरूको कति खर्च भएको छ। त्यो 3500 4000को सिसिटिभी प्रत्येक व्यक्तिले आफ्नो घरमा राख्न मैले अनुरोध गरेँ। त्यो भइसकेपछि के अरे अब र अर्को कुरा, जसरी हामीले सडक बत्ती हजुरहरूको घर घरै अथवा टोल टोलमा चोक चोकमा राखेका छौँ, त्यसरी सिसिटिभी राख्न सक्ने अवस्थामा म पनि केही देशहरू घुमेँ, मैले बाहिर पनि त्यो देखिनँ र यहाँ पनि हामी त्यति सक्षम भइसकेका छौँ जस्तो मलाई लाग्दैन। राज्यले त्यो व्यवस्था गर्नलाई मेन मेन चोकमा सक्छ। अब प्रहरीसँग साझेदारी हुँदाखेरि पनि हामीले दिएका छौँ कहाँ कहाँ सिसिटिभी राख्ने भनेर, जस्तो गिरल्यान्ड चोकमा एउटा राख्नु पर्यो। अब अहिले राखेको सिसिटिभी कहाँ कहाँ छ भन्ने पनि अघि प्रश्न आएको थियो, म दोहोऱ्याउँदिनँ। र अहिले राखेको 13वटा सिसिटिभी जहाँ के अरे 3 स्टार चोकमा एउटा छ, त्योभन्दा माथिल्लो चोक हाम्रो वडा कार्यालय पस्ने त्यो तिलिङटार स्कुलको त्यो मुखमा एउटा छ। त्यसपछि गइसकेपछि त्रियोग मार्ग शीतल बस्ती गेट नम्बर 2 मा एउटा छ। त्यसपछि त्यो तरकारी पसलको उसमा एउटा छ। त्यसपछि गइसकेपछि के अरे त्यो बटुली के के मोमो छ त्यो हो त्यहाँनिर एउटा छ। अनि आएपछि के अरे यो ठ्याक्कै व्हाइट माउन्टेन स्कुलको त्यो उताबाट निस्किने सडकमा एउटा छ। त्यसपछि के अरे यो वडा कार्यालय मनोकामना मन्दिरको मुखमा एउटा छ र त्यसपछि यहीँ वडा कार्यालयको चोकमा छ। तर त्यो प्रयोगमा खासै आएको र त्यसबाट खासै चोर पत्ता लागेको अवस्था छैन। हजुरहरूले सिसिटिभी अघि भर्खर मधु दिदीले सिसिटिभीको विषयमा कुरा गर्नुभयो। मधु दिदीको घर सिसिटिभी जडित एरियामा पर्छ, तर खै त त्यो चोर पत्ता लाग्यो। त्यसले गर्दाखेरि हामीले विकास गर्दै जाँदाखेरि हजुरहरूको करको सदुपयोग गर्दै जाँदाखेरि दुरुपयोग गर्न हुँदैन भन्ने कुरा हजुरहरूले भनेको कुरालाई अक्षरशः पालना गर्दै जाँदाखेरि सिसिटिभी यसरी राखेको चाहिँ मेरो नजरबाट चाहिँ मैले दुरुपयोगको रूपमा हेरेको छु। राज्यको सम्पत्तिको दोहन भयो तर त्यसको उपलब्धि आएन भन्ने रूपमा मैले हेरेको छु। मेरो यो भोगाईलाई मैले हजुरहरूको सामुन्ने राख्न चाहेको। अनि अर्को खानेपानीको फिल्टर एकदमै जरुरी छ, हामी पनि कुरा उठाउँछौँ। खानेपानी स्थानीय सरकारले पनि लगानी गरेर खानेपानी निकालिदिएको छ विभिन्न सङ्घ संस्थाले, केयुकेयरले, र त्यसको पैसा कसले उठाउँछ? खानेपानी संस्थानले उठाउँछ। र शुद्ध खानेपानी खुवाउनु खानेपानी संस्थानको जिम्मेवारी हो। यदि खानेपानी संस्थानले यो काम गर्न सक्दैन भने खानेपानी संस्थानले सरेन्डर गरोस्, स्थानीय तहलाई चाहिँ खानेपानीको जिम्मा दियोस्। त्यसपछि बल्ल हजुरहरूको प्रति हामी पनि उत्तरदायी हुनैपर्छ। त्यो नभएर हामी जनप्रतिनिधिले छुट पाउँदैन। हजुरले हामीलाई भन्नुहुन्छ, हामीले खानेपानीका कर्मचारीलाई भन्ने हो। एउटै कुरा के अरे हजुरहरूले भने भन्दा जनप्रतिनिधिले भनेको अलि लाग्छ कि भन्ने हो, तर नलागेर हामी पनि हैरान परेका छौँ। मैले गीता म्यामलाई यो अनुरोध गर्न चाहेँ। र अर्को कुरो, यो डाँफे बस्तीमा त्यो राजु भाइको असाध्यै धेरै कम्प्लेन आएको छ म्याम, यति कम्प्लेन आएको छ उसको, उसले अब खाएर पनि बस्दिँदो रहेछ है। आज हामीले यो सिकाइरहेछ। पहिलाको के अरे सार्वजनिक सुनवाई गर्दाखेरि नगरपालिका।